दर्शकवृन्द नमस्कार। बैंकिङ संसारको नयाँ अन्तर्वार्तामा तपाईलाई स्वागत छ। आज हामी यो जेनजी आन्दोलनपछि अबका घटनाक्रमहरू के हुन सक्छन्, त्यसको पोस्ट इफेक्ट बजारमा कस्तो देखिन्छ, बजारका अब आउँदा दिनहरू के छन् भनेर बुझ्नका लागि सेयर गुरु सुभाष चन्द्र भट्टराईसँग अन्तर्वार्ता गर्दैछौँ। आजको अन्तर्वार्तामा अब आउने दिन के छ, बुलको सम्भावना कति छ र अब घट्ने सम्भावना कति छ, अङ्क नै तोकेर आज हामी डिस्कस गर्दैछौँ। आउनुहोस् कार्यक्रम सुरु गरौँ। मेरो साथमा हुनुहुन्छ सुभाष चन्द्र भट्टराई। आज हामी यो बसाइ अलिकति देशमा जब यो विध्वंस भयो, अलिकति केही हाम्रो यो रिभोल्युसन त भनिन्छ, तर पनि जस्तो धेरै घरहरू जलेका छन्, धेरै पूर्वाधारहरू जलेका छन्, त्यसपछि आज हामी बसिरहेका छौँ र सेयर बजार अहिले हामी बसिरहँदा बजार पनि अहिले बन्द छ र बजारमा पनि अनिश्चितता छाएको छ, अब के हुने हो, बजार कता जाला भन्ने खालका कुराहरू आइरहेका छन्।
हजुर हजुर हजुर
सो त्यो कुरालाई अलिकति प्रश्न हुँदै हाम्रा दर्शकवृन्दहरूलाई अबको रूपरेखा के होला त्यताबाट सुरु गरौँ।
हजुर यस्तो हुन्छ। अब संसारसँग पनि हेर्नुपर्छ, नेपालमा त यस्तो रिभोल्युसन क्रान्ति भएको होइन, नजिकै भएको बङ्गलादेशमा पनि भएको र नजिकै भएको श्रीलङ्का पनि भएको।
हजुर हजुर
श्रीलङ्कामा 2022मा भयो भने बङ्गलादेशमा चाहिँ 2024मा भयो, नेपालमा 2025मा भयो। श्रीलङ्काको बजार कहाँ छ भन्यो भने अलिकति घट्यो हेर्नुहोस् आन्दोलन पछि भने, आज आन्दोलनभन्दा चाहिँ 200-300 अङ्क मात्रै माथि छ, टाढा चाहिँ छैन।
हजुर
आन्दोलनको बेला जुन थियो त्योभन्दा चाहिँ माथि नै छ भने श्रीलङ्काको आन्दोलन चाहिँ अलिक लामो पनि भएको थियो। त्यो लामो भएको बेला बजार अलिक लामै बेरिस नै गयो, अर्थात् नेगेटिभ नै गयो। त्यस बेला 12,000 को उसको परिसूचक थियो, त्यो 12,000 को परिसूचक चाहिँ 7,500 को वरिपरि आइदियो त्यो आन्दोलनभरिमा। तर आन्दोलन सकेपछिको मुभमेन्टबाट त्यो परिसूचक चाहिँ आज 20,500 को वरिपरि छ, लगभग त्यहाँबाट 3 गुणामा छ क्या, भुइँबाट चाहिँ 3 गुणामा छ।
हजुर
अब हामीमा पनि कस्तो हुनसक्छ भने अहिले यसले अन्यलता छाएको छ, एउटा दुईटा मान्छेलाई निराशा चाहिँ छ, उनीहरूलाई आशा जगाउनै पर्छ। नेपालमा केही नहुने रहेछ, जहिले विध्वंस मात्रै हुने रहेछ भन्ने सोचिरहेको होलान्। यो यस्तो विध्वंस जहिले भएको चाहिँ थिएन। यो चाहिँ जनआन्दोलनको 19 दिनमा पनि भएको थिएन र 10 वर्षको जनयुद्धको क्रममा पनि भएको थिएन। यो एउटा विध्वंसको आक्रोशहरू नेपालमा देखिने सम्भावना अधिकभन्दा अधिक छ, विभिन्न कारणले छ भनेर हामीले एउटा एकीकृत जोखिमभित्र पढाएको चाहिँ थियो। यस्तो विध्वंस हुन सक्छ। तर त्यो विध्वंसमा पनि हामीले अदालत, अख्तियार, सिंहदरबार, स्थानीय निकाय कार्यालय, प्रत्येक देशका जिल्ला जिल्लाका इलाका प्रहरी कार्यालय जल्छन् भन्ने अनुमान चाहिँ थिएन।
हजुर, अनुमानभन्दा बाहिर भइसक्यो।
यस्तो अनुमानभन्दा बाहिरको चिज चाहिँ हो।
हजुर
अब यहाँनिर कैयौँ मानिसलाई आर्थिक पीडा पनि भएको हुनसक्छ। आर्थिकलाई छिट्टो निकाल्न सक्ने लिक्विड भनेको एउटै चिज कि त सुन हो कि त सेरै हो, होइन?
हजुर
सुन र सेयर मात्रै हो लिक्विड भन्ने चिज। लिक्विड सेयर भएको र मानिसलाई यो दसैँ अगाडि पनि खर्च चाहिने अनि अलिअलि क्षति पनि भएको र पैसा चाहिने हिसाबले मैले थोरै हिसाबले चाहिँ यहाँ खोल्ने साथ बजार चाहिँ नेगेटिभ सर्किट लाग्छ अथवा घट्छ भनेर अनुमान गरेको छु।
हजुर
तर 2584को वरिपरि आएर फेरि बास बसेर बजारले चाहिँ नेपालमा शान्ति स्थापना भयो, चुनावी पछिको सरकार बन्यो र देशले काँचुली फेर्न गयो भने देशले जब काँचुली फेर्छ अर्थतन्त्रले काँचुली फेर्छ, अर्थतन्त्रले काँचुली फेर्नु भनेको सेयर बजार चाहिँ बुलिस ट्रेन्डमा कुद्नु हो।
हजुर। जस्तो सुभाष सर, म तपाईँलाई यहाँनिर रोकेँ, जस्तो अलिकति यो एउटा खालको एजम्सन त भयो, देशले काँचुली फेर्यो भने बजार बढ्ला भन्ने कुरा गर्नु भयो, तर यति सजिलै त एउटा राम्रो एनालिस्टले भन्ने कुरा भएन, एउटा औलाउनु पऱ्यो नि त बजार कता जान्छ, किन जान्छ भन्ने कुराहरू हो। तपाईँले भन्नुभयो जस्तो दसैँपछि चाहिँ बजार केही घट्न सक्छ भन्नुभयो, त्यो धेरैजनाले त्यही पनि भनेका छन्।
दसैँ अघि नै
हजुर, दसैँ अगाडि नै बजार केही घट्न सक्छ, तर जस्तो लङ टर्ममा हेरौँ न, दसैँपछि बजार खुल्दाका दिनहरूमा के हुन सक्छ, जे होस् धेरैले त के पनि भनेका छन् भने अहिले जुन यो आन्दोलन भयो त्यसपछि यो बुलै सकिएको हो कि बुल आउँदैन कि क्या हो, यही रहेछ क्या हो भन्ने पनि खालका कुराहरू गरिरहेका छन् नि।
घट्न सक्छ। यो चाहिँ गलत हो। यो चाहिँ बुल चाहिँ ग्यारेन्टी आउँछ। हेर्नुहोस्, अब बुल चाहिँ ग्यारेन्टी आउँछ।
बुल ग्यारेन्टी आउँछ।
के भयो भने आउँदैन भने देश भड्खालामा गयो, गृहयुद्धमा गयो।
हजुर हजुर
अब म त मसँग सक्दिनँ नि त, गृहयुद्धमा गयो, भड्खालामा गयो, चुनाव भएन, विध्वंस मात्रै भयो, होइन? आठ दल पार्टी पनि छन्, नयाँ आएका जेन्जी पार्टी पनि कुनै पार्टीको रूपमा आउला, होइन? यी विभिन्न भएका पार्टी पनि छन्। मलाई यो विध्वंस मचाउनमा संसदमै भएका पार्टी पनि लागे कि जस्तो लाग्छ। संसदमा अहिले भएका पार्टी पनि यो विध्वंसको पछि, होइन, लुकी छिपीमा गएर विध्वंस गरे कि बा, होइन, उसकै मध्ये सरकार छ, आखिर हामीलाई के र उसकै त सरकार जाने हो भनेर लागे कि बा भन्ने पनि मलाई लाग्छ।
हजुर हजुर हजुर
नेपाल यस्तो रहेछ, विध्वंसमा गयो भने सबै जाने, बेरमा गयो भने पनि बेर जान्छ क्या, बुल जान्छ भनेर गयो भने बुल पनि जान्छ फेरि बजार, होइन?
हजुर
हामी सबैले बेर सोच्यौँ भने बेरै मात्रै लिएर त्यहाँ आउँदैन। अब दसैँ पछि धेरैवटा कम्पनीले राम्रो राम्रो डिभिडेन्ड लाभांश घोषणा चाहिँ गर्छन्, हेर्नुहोस्।
हजुर
अब त्यो लाभांश लिने बेला पनि भएको छ, पाकेको बाली हो नि त, पाकेको बालीहरू पनि छन् र अर्थतन्त्रमा अहिले टुरिज्म होटल सेक्टरलाई, नन लाइफ इन्सुरेन्सलाई र रिइन्सुरेन्सलाई केही यो विध्वंसले हान्छ। यसले यी तिनवटा सेक्टरलाई हान्दाखेरि समग्र नेप्सेलाई नेगेटिभ प्रभाव चाहिँ पर्न सक्छ। तर एक ठाउँबाट त्यसको व्यापार बिजनेसलाई भोलिको दिनमा बढावा पनि हुन सक्ने ठाउँहरू छन्। हामी यी कुरा राखिराख्ने हो भने अहिले जति विध्वंस घरहरू भए, अब भएका सम्पत्ति त नेपालमा त 20%ले पनि आफ्नो सम्पत्ति इन्सुरेन्स गरेको छैन नि त।
हजुर
अब मान्छेले आहा यो त विध्वंस हुन सक्दो रहेछ, अहिले यहाँ छिटोभन्दा छिटो इन्सुरेन्सले उसको लागि क्लेम एमाउन्ट चाहिँ दिन थालिएको कुरा समाचार आएपछि ओहो यस्तो विध्वंस हुँदा पनि दिँदो रहेछ, भुइँचालोको बेला पनि दिँदो रहेछ, हामीले इन्सुरेन्स पनि गर्नुपर्ने रहेछ भन्दा बढीभन्दा बढी प्रिमियम पनि उठ्दिन सक्छ र बिजनेस उसको फेरि बुम भएर पनि जान सक्छ।
हजुर
नन लाइफहरूको पनि मानिसहरूको पनि मृत्यु भएको छ, मृत्यु जतिखेर हुन सक्दो रहेछ। यस्तो मृत्युको लागि इन्सुरेन्स गरिराख्नु पर्यो भनेर लाइफ इन्सुरेन्सको बिजनेस पनि बढ्न सक्छ। अब रह्यो यो विध्वंसले के चाहिँ क्षति गर्छ भने होटल सेक्टरलाई चाहिँ क्षति गर्छ। नेपाल विध्वंस भयो भने भारतीय कैयौँ टुरिस्टहरू आएर बसिरहेका थिए अहिले नेपाल।
हजुर
अहिले भारतीय टुरिस्टले धेरै देशका बोर्डरका लाइन र काठमाडौँ भेलीका होटलहरू पनि भारतीय टुरिस्टले भरिदिएका थिए। ती भारतीय टुरिस्टहरू चाहिँ यो डरले निक्लेका छन् होइन। अब यसलाई साम्य भएर फेरि पनि हामीले भारतीय वा युरोपियन वा विदेशी पर्यटकहरू भित्रायौँ भने होटलहरू पनि चल्छ नै होइन। नत्र अलिकति अहिले चाहिँ होटलहरूको बिजनेसहरू अहिले अब अझै एक दुई महिना सिजनको बेला डाउन हुन्छ कि भन्ने मलाई शङ्का चाहिँ छ।
हजुर
होटलहरूको बिजनेस सिजनले डाउन हुँदाखेरि मार्केटमा होटल सेक्टरका चाहिँ केही घट्छ कि भन्ने मेरो एउटा अनुमान चाहिँ छ। अब ब्याङ्क वित्तीय संस्थाको चाहिँ त्यस्तो ठुलो विध्वंसले अप्ठ्यारो पार्दैन होइन। र यहाँ चाहिँ विध्वंस पारिहाल्यो भने सरकारले बचाउँछ। अब यो बेला सफ्ट लोन दिएर राज्यसँग तरलता पनि प्रशस्त भएको र राज्यले चाहँदाखेरि अहिले पनि विश्व बजारबाट 1% रुपियाँमा 1% ब्याजमा चाहिँ पैसा ल्याउन चाहिँ सक्छ राज्यले चाहँदा। त्यो 1%मा लिएको पैसालाई चाहिँ 2%मा सफ्ट लोनको रूपमा 5-10 वर्षको लागि उद्योगी व्यापारी होइन र यहाँ विभिन्न सेक्टरलाई विध्वंस भएको सेक्टरलाई चाहिँ 5-7 वर्ष 10 वर्षको लागि एउटा एकदमै न्यून ब्याजमा सफ्ट लोनको रूपमा चाहिँ प्रदान गर्यो भने यो सबै कुरा चाहिँ रिभाइभ भएर चाहिँ अगाडि जान्छ। जब रिभाइभ हुन्छ भने हाम्रो सेयर बजार पनि रिभाइभ हुन्छ भन्ने सम्झिनुपर्छ। बुलै नजाने भन्ने कुरा चाहिँ हुँदैन, टाइम एक्सटेन्ड हुन्छ। यस्तो रूप यो इन्टिग्रेट रिस्कभित्र पर्ने रिस्कमा हाम्रो कन्ट्री थियो, यो रिस्कहरू छन्।
हजुर
योभन्दा अरू पनि रिस्कहरू हाम्रो नेपालमा अझै पनि बाँकी चाहिँ रहन्छ नै।
हजुर। जस्तो तपाईँले के भन्नुभयो भने यो एक्सटेन्ड हुन सक्छ, अलिकति लम्बिन सक्छ भन्नुभयो।
हजुर
जस्तो कतिजनाले के पनि भन्नुभएको छ भने अब अलिकति पोजिटिभिटी, जस्तो तपाईँले कुरा गर्नुभयो, अब केही विकास हुने, अब जस्तो यो भ्रष्टाचारको कुराहरू छ त्योहरू कन्ट्रोल भयो भने त्यो पैसाहरू पनि बजारमा आउँछ, फेरि पनि बजार बढ्छ भन्ने खालका कुराहरू पनि गर्नुभएको छ। र तपाईँले भने जस्तो प्रिमियमहरू बढी उठ्ने लगायतका कुराहरू भयो भने फेरि बजार बढ्ने सम्भावना छ धेरैजनाले भन्नुभएको छ। तर जस्तो एउटा कन्फ्युजन के छ भने सुभाष सर, जस्तो बजार सुरुको दिनमा घट्छ यो कुरामा लगभग हामी सबैजना त्यही नै सोचेर बसिरहेका छौँ, बजारले कस्तो रूप दिन्छ त्यो हेर्न बाँकी छ।
हजुर
तर जस्तो बजार केही दिन घटिसकेपछि, अहिले त अलरेडी हामी धेरै तल छौँ, बजार त घटिसकेको छ, सो अलरेडी घटिसकेछ भने केही घट्ला अझै, त्यति घटिसकेपछिको रूपरेखा के त?
हजुर
त्यसपछि फेरि लङ साइडवेज हुने हो कि त्यसपछि बढ्ने हो? एउटा जुन हुन्छ नि एउटा एनालिस्ट तपाईँले के देख्नु भएको छ?
मैले चाहिँ बजार भयङ्कर ठुलो रूपमा घट्छ जस्तो लाग्दैन मलाई। 2260 को ब्रेक तोड्दैन भन्ने अनुमान हो मेरो, तोड्दैन भनेर 2260 को ब्रेक तोड्दैन भन्ने अनुमान हो।
2260 तोड्दैन भन्ने अनुमान। हजुर
2584 को सेरोफेरोमा यो बजार तल आयो भने आउन सही सक्छ वा अस्तिको 2440सम्म देख्न सकिन्छ। एकदमै विकराल रूप अर्थमन्त्री अथवा सरकारका प्रमुखहरूले राम्रो राम्रो स्टेटमेन्ट दिएनन् भने, स्टेटमेन्ट दियो भने चाहिँ बजारले यी 2584 वा एक दुई दिन घटेपछि बजारले चाहिँ रूप लिएर जान्छ। यहाँ चाहिँ दसैँको पनि पैसा चाहिने मान्छेलाई त्यसमा पनि बेच्नुपर्ने छ कतिलाई।
हजुर
दोस्रो कुरो ब्रोकरको बाँकी पनि चलाएका छन्, उधारो चलाएका मान्छे छन् नि त, र ब्रोकरले पेमेन्ट पनि कतिलाई गर्न सकेका छैन होला, त्यस कारण फोर्सफुल्ली सेल हुन्छ सेयर। त्यस कारण यहाँनिर चाहिँ घट्ने ठाउँ मैले देखेको छु, मेरो आफ्नो अनुमानले, यो अनुमान नमिल्न पनि सक्छ, यो घट्ने ठाउँ देखेको छु।
हजुर
र घटेपछि बजारको सेरोफेरोमा मैले श्रीलङ्का हेर्ने भए होइन, श्रीलङ्का हेर्ने भए घटिसकेको ठाउँबाट 3 गुणा उठेको छ। बङ्गलादेश हेर्ने भए चाहिँ घटेको ठाउँबाट चाहिँ 200-400 अङ्क मात्रै माथि छ, बङ्गलादेश पनि माथि नै छ होइन, यहाँबाट पनि माथि हुने ठाउँ चाहिँ छन्।
हजुर
बजार भनेको स्मार्ट हुँदो रहेछ भन्ने कुरा मैले पनि अब चाहिँ विश्वास गरेँ।
हजुर।
यो
सुभाष सर जस्तो के भनिरहेका छन् भने जब अवस्था सामान्य थियो, ब्याज दर निकै न्यून थियो, त्यसपछि इन्फ्लेसन निकै कम थियो, सबै कुराहरू हेर्ने हो भने एकदमै राम्रो अवस्था थियो।
हजुर हजुर हजुर
त्यो बेला बढ्न नसकेको नेपालको नेप्से अब चाहिँ यो सबै विध्वंस भइसकेपछि अब जताततै अनिश्चितता छाएपछि अब बढ्छ र भन्ने खालका कुराहरू पनि गरिरहेका छन् नि बजारमा।
हजुर। हो, यो भनेको पानी परेपछिको आकाश खुले चाहिँ खुल्छ क्या यो चाहिँ।
हजुर
यो जोखिम मैले पढाएको थिएन, जसले मलाई गाली गर्छ नि त बजारमा होइन।
हजुर
मैले त 2081 सालको चैत 3 गते स्ट्याटस लेखेको थिएँ, नेपालको बजार बढेर जान्छ तर देश विश्वयुद्ध वा देशमा गृहयुद्ध भएन भने यो गृहयुद्ध जस्तो टाइपको थियो क्या यो।
हजुर हजुर
यो जुन आन्दोलन छ नि, यो आन्दोलनको जुन क्षति छ यो त विदेशीसँग लडाइँ गरे जस्तो छ क्या नेपालीले, नेपालभित्र लडाइँ गरे जस्तो छैन।
हजुर हजुर
यो नेपालै अर्काको देश जस्तो लडाइँ। त्यस्तो जसले नेपाललाई पनि माया गर्छ भने त्यसले सिंहदरबारलाई जलाउँदैन, त्यसले सर्वोच्च अदालत चाहिँ जलाउँदैन, त्यसले चाहिँ स्थानीय निकाय जलाउँदैन। हामी स्थानीय निकाय पनि हामीलाई चाहिन्छ, सिंहदरबार पनि हामीलाई भोलि जो सरकार गए पनि चाहिन्छ र अदालत पनि हामीलाई चाहिन्छ नै, किनभने कानुनी शासन त चाहिन्छ नै।
हजुर
कानुनी शासन नचाहिने भन्ने त कसैलाई छैन जस्तो मलाई लाग्छ।
हजुर
त्यस्तो हुँदा हुँदै पनि यो को मिसिएर जलाए भन्ने कुरा चाहिँ म भन्न सकिनँ। तथापि नेपालीहरू नेगेटिभ माइन्डसेटमा थिए, यस्तो हुन सक्ने सम्भावना छ। एकपटक जलेर गइसकेको हिरोसीमा, जलेर गइसकेको त्यो हिरोसीमा सहर आज चाहिँ जापानले विकास गरेको छ, जलेर गइसकेको ठाउँ होइन।
हजुर
त्यस्तै यो जलेर गए तापनि नेपालले विकास गर्ने ठाउँहरू चाहिँ छन्। यहाँ राज्यले आह्वान गर्यो भने सिंहदरबार बनाउन विदेशमा भएका रिमिटेन्सले 5-5 हजार मात्रै सहयोग गरिदिनुहोस् प्लिज राज्यको यो खातामा भनौँ भने खरबौँ रुपियाँ पैसा उठ्छ। हेर्नुहोस्, नेपालमा वर्षमा 1900 अर्थात् 2000 अर्ब भनेको 20 खर्ब पैसा रिमिटेन्स आउँछ।
हजुर
त्यति पैसा उहाँहरूले कमाएको पैसाको यदि 1% मात्रै जम्मा गर्यो भने 20 अर्ब हुन्छ कि 1% मात्रै जम्मा गरिदियो भने पनि आफूले कमाएको पैसा विदेशमा बसेर 5% मात्रै राज्यलाई सपोर्ट गर्छु भनौँ भने 100 अर्ब 1 खर्ब रुपियाँ पैसा चाहिँ उठ्छ नै होइन। त्यस कारण आज विदेशमा बस्नेलाई पनि यहाँ बस्नेले गाली गरेका छन्, तिमीले विदेशमा बसेर विदेश गएको छौ नभन्ने। अहिले हामीले सबलाई सम्मान गर्ने होइन, सम्मान गर्ने, हामी आह्वान गर्ने, हामीले सबै विदेशीसँग पैसा सहयोग नमाग्ने, सिंहदरबारहरू अदालतहरू चाहिँ हाम्रै पैसाले बनाउने, हामी तपाईँ हामी नै कन्ट्रिब्युसन गरेर बनाउने हो, हाम्रो सिंहदरबार हो भन्ने हिसाबले, यो मेरो देश हो भन्ने हिसाबले जानु पर्यो। यो परायको देश जस्तो गरेर दुश्मनलाई हाने जस्तो गरेर मान्छेले कोही कोहीले दुश्मनलाई काटे जस्तो गरेर छोराछोरी बुवा आमालाई कुटेका छन् क्या होइन, दुश्मनलाई कुटे जस्तो गरेका छन् नि त।
हजुर
यस्तै दुश्मनलाई गरे जस्तो बिहेभ गरे, यो अब आक्रोशको बिचमा भयो। यसलाई हामीले एकपल्टकोले आँखा छोप्नु पर्यो। अब हामी जस्तो बुझेको मान्छेले चाहिँ एकपल्टलाई आँखा छोप्नु पर्यो। यस्तो सधैँ भयो भने देश रहँदैन भन्ने थाहा पाउनु पर्यो होइन। देशलाई वा घरलाई खरानी बनाएर खरानीको व्यापार गर्न पल्केका मान्छे पनि छन्, जसलाई खरानी मात्रै चाहिन्छ क्या, त्यस्तो मान्छे पनि छन् देशमा, त्यसले खरानी खोजिरहेको छ।
हजुर हजुर
यो फरक पार्ट। अब रह्यो हामी मार्केटमा कुरा गरौँ। मार्केटको पार्ट गरेर मार्केट खरानी भएर चाहिँ जाँदैन, मार्केट विध्वंस ठाउँमा छैन।
हजुर
कम्पनीले लाभांश घोषणा गर्ने ठाउँहरू छन्। सायद यो दसैँ अगाडि नै दुई चारवटा कम्पनी लाभांश घोषणा गर्यो भने पनि बजार फेरि थामिनको काम गर्छ नि त, लाभांश घोषणा गर्छ होला भन्ने लाग्छ।
हजुर
दोस्रो, यहाँ पैसा मान्छेलाई चाहिएको छ बजारमा विभिन्न कम्पनीले क्यास डिभिडेन्ड बाँड्नेवाला पनि छन्।
हजुर
यसलाई केही प्रिभिलेज दिएर, केही कानुनहरूमा वेभ गरेर क्या त्यसलाई चाहिँ भोलि पास गर्ने गरी, भोलिको साधारण सभामा पास गर्ने गरी अन्तरिम लाभांशको रूपमा नगद लाभांश दिने कम्पनीले दिन सक्ने लाभांश चाहिँ तपाईहरुले चाहनुभयो भने भोलि हिसाब मिलाउने गरी अहिले दिन सकिन्छ भनेर राष्ट्र ब्याङ्क, सेवन बीमा समिति, अर्थ मन्त्रालयले भएका लिस्टेड कम्पनीलाई भन्यो भने पनि यहाँ गर्जो टार्ने, लगानीकर्ताको गर्जो टार्ने पैसाहरू आउँछ। त्यसले सेयर बेच्नलाई चाहिँ कमी काम गर्छ, कमी हुन्छ क्या।
हजुर
त्यसले गर्दा चाहिँ बजारलाई घट्ने काम चाहिँ रोकेर बढ्ने काम राख्छ। जब बजार घट्ने काम रोकिन्छ त्यो भनेको बढ्ने नै हो। कुनै कुनै कम्पनी चाहिँ बराबर हुनु भनेको नाफै हुन्छ र कुनै कुनै कम्पनी चाहिँ बराबर हुनु भनेको घाटा हुन्छ। हेर्नुहोस् त कम्पनी वाइज, जस्तै कुनै कुनै कम्पनीले केही दिँदैन, 100को 100, 100को 100 10 वर्ष हो भने घाटै भयो।
हजुर हो
कुनै कम्पनी 100मा किन्नुहोस्, 10-10% प्रत्येक वर्ष दियो भने त नाफा हुन्छ। त्यस कारण कम्पनी चिन्नु चाहिँ पर्छ नै।
हजुर। जस्तो सुभाष सर, जस्तो धेरैजनाले तपाईँलाई एज अ फन्डामेन्टलका कुराहरूमा अलिकति एकदमै जानेको गुरुको रूपमा पनि हेर्नुहुन्छ, ट्रेनिङहरूमा पनि तपाईँ गइराख्नुहुन्छ, तर जस्तो अहिलेको अवस्थामा जुन यो अहिले जुन जति पनि विध्वंसकारी घटनाहरू भए, जे जे भए, अब यसलाई हेर्दाखेरिमा त अब हाम्रो जिडिपीलाई त्यसले नराम्रो तरिकाले असर गर्नेवाला छ। यो कुरामा त तपाईँ पनि क्लियर हुनुहुन्छ, म पनि क्लियर छु। अब जिडिपीलाई असर गरिसकेपछि हामीले हेर्छौँ भने फेरि मुद्रास्फीति के हुने हो, अनि त्यसपछि इन्ट्रेस्ट रेटहरू के हुने हो, फेरि बढ्छ कि भन्ने खालका कुराहरू पनि अहिले सबैले गरिरहेका छन्। र धेरैले के भनेका छन् भने इकोनोमिक तरिकाले हेऱ्यो भने, म्याक्रो इकोनोमिक तरिकाले हेऱ्यो भने हाम्रो देश 20-30 वर्ष पछाडि धकेलियो भनेका छन्। अब यो अवस्थामा यी सबै कुराहरू भइरहँदा म्याक्रो इकोनोमिक सिचुएसन अब बदलिँदाखेरिमा फेरि पनि बजार बढ्ने खालका कुराहरू होलान् र त्यो सम्भव छ?
यस्तो अब यस्तो हो, यहाँ हामी कति सकारात्मक हुन्छौँ होइन। आठ दलले विभिन्न प्रकारको आन्दोलन नै गरेर देशलाई ठप्प बनाउने टाइपको गर्छ होइन। यो चाहिँ संविधान विपरीत सरकार बनाऊ भन्छ भने अर्थतन्त्र नाचु नाचु हुँदै जान्छ नै होइन। आठ दलले हिजो कमी कमजोरी गरेकै थियो भन्ने बुझ्नुपर्छ उहाँहरूले पनि होइन। र यो आन्दोलनको म्यान्डेट हो क्या, संविधान नै बाट सबै कुरा बन्दैन क्या। अहिले आन्दोलनले आवश्यकता अनुसार बनाउँदै जान्छ क्या नियम कानुनहरू होइन। त्यसपछि फुल संसदको चुनाव भएपछि कानुन बनाएर जाने हो होइन। त्यसपछि चाहिँ फुल कानुन बनाएर जाने हो। अहिले चाहिँ काम चलाउ तरिकाले यो अन्तरिम कार्यकाल जान्छ। तथापि अन्तरिम कार्यकालमा पनि कसैले आफ्नो प्रमाणहरू लुकाउँछ कि बा वा कोही भ्रष्टाचारहरू भाग्छ कि बा भनेर उसलाई थुन्न सक्नेहरू चाहिँ बढाउँछ जस्तो मलाई लाग्छ। थुन्न पनि सक्नुपर्छ, किनभने यो आन्दोलनको ठुलो म्यान्डेट हो। नेपालीहरू सङ्कटमै थिए क्या, नेपालीहरू सङ्कटमै थिए, भाइ बहिनीको भविष्य अन्धकार जस्तै थियो होइन। खानेकुरा रसायनिक खाइरहेका थिए, रियालिटी कुरामा मान्छेको जीवन रसायनिक खाना खाइरहेको थियो नि भाइ बहिनीहरूले होइन। अर्थात् हामी नेपाली रसायनिक खाना खाइरहेका छौँ नि त। यो रसायनिक खानालाई अर्ग्यानिक खानामा कसरी बदल्ने राज्यले कहिले सोच्नै सोचेन। रोजगारी कसरी दिने यो सोच्नै सोचेन। र सानोभन्दा सानो पदमा भएको मान्छेले त्यो पैसाले ऊ बाँच्न सक्छ कि सक्दैन भनेर पनि राज्यले अनुमान गर्ने गरेन। एउटा प्रहरीले 26,000 रुपियाँ मात्रै पाउँछ क्या महिनामा। त्यो 26,000 रुपियाँ पैसाले उसको परिवार बाँच्न सक्छ कि सक्दैन भनेर हामीले सोच्नै सोचेन। त्यसकारण हामी त यो पनि आन्दोलनबाट कम मान्छेले लामो खट्ने, लामो काम गर्ने होइन, कम्तीमा सरकारी कर्मचारीले मिनिमम 50,000 रुपियाँ तलब चाहिँ पाओस् भन्ने धारणा राख्ने मान्छे म। अदालतमा सर्वोच्च अदालत जलाउनु हुन्छ भन्ने पक्षको होइन, हुँदैन जलाउनु भन्ने हो। र अदालतमा पनि कुनै कुनै मुद्दाहरू चाहिँ छिटै डिसिसन हुनुपर्ने 15-20 वर्ष चाहिँ लाग्छ। अब अदालतले पनि सोध्नु पर्यो क्या, मान्छेलाई छिटोभन्दा छिटो कसरी निर्णय दिन सकिन्छ, फैसला गर्न सकिन्छ भनेर। आज हाम्रो समय 10 देखि 4 छ भने न्यायाधीशहरू अरू बढी नियुक्ति गर्ने, त्यसलाई 10 देखि 4 को टाइममा अर्को बेलुकालाई पनि राख्ने कि डबल टु वे डबल वेमा 16 घन्टा काम गर्ने, 8 घन्टाको ठाउँमा 16 घन्टा काम गरेर कसै न कसैले चाहिने, कसैको सम्पत्तिमा रोका लागेको हुनसक्छ, कसैको सम्पत्तिमा वृद्ध हुनसक्छ। एकजना बाले 20 वर्ष कि 25 वर्षदेखि सम्पत्तिको लागि मुद्दा गरिराखेर रात बिरातबाट आएकोमा अदालतमा भेटेको थिएँ मैले, मेरो फाल्टै काममा जाँदा उहाँ 81 वर्षको हुन्थ्यो क्या। मुद्दा गर्नुभएको बेला 55 वर्षदेखि मुद्दा गर्नुभएको रहेछ जिल्लामा, हेर्नुहोस्। अहिले चाहिँ डिसिसन भएकै छैन होइन, 26 वर्ष भयो नि त, आगको आई धाकको दाई। त्यसकारण यस्तो फितलो भएको र ठाउँलाई चाहिँ हामी सिस्टमेटिक तरिकाले देशलाई उन्नति लाने हिसाबले जानुपर्छ। हाम्रा जतिवटा नियम नीति कानुनहरू बने नि, त्यो भ्रष्टाचारलाई यस्तो घुमाउने टाइपको नीतिहरू बनेको थियो क्या, काहीँ न काहीँ गएर अड्काएर टक्क लिन सक्ने ठाउँहरू होइन, मालपोतमा होस् होइन, मालपोतमा होस्, अख्तियारमा होस्, अदालतमा होस्, प्रहरीमा होस्, जहाँ पनि अलिकति आङ्कुशे घुमाउने ठाउँ थियो, त्यो आङ्कुशेबाट चाहिँ निकाल्न दुहुनलाई चाहिँ सजिलो हुन्थ्यो। त्यस कारण त्यस्ता आङ्कुशेहरू चाहिँ हटाउँदै हटाउँदै जानुपर्छ। हामीभन्दा विज्ञ विज्ञ मान्छे यो सरकारमा सामेल भएका छन्। त्यसकारण सामेल भएका मानिसले यी कुराहरू बुझेका छन्, उहाँहरूले नै यो सिस्टमको ब्युरोक्राट्स पनि बुझ्नु भएको छ क्या। नेपालमा नेताले मात्रै भ्रष्टाचार गर्यो भन्छौँ नि हामी होइन, नेतालाई भ्रष्टाचार गर्न सिकाउने मान्छे सचिव हुन सक्छ भन्ने मलाई लाग्छ। ब्युरोक्राट्स छ, हेर्नुहोस्, सबै सेटिङदेखि नीतिहरू बनाउनलाई सिकाएको हुन्छ होइन, उहाँहरूले कसरी चलाउँथे त्यो हिसाबले नै हुन्छ होइन। मलाई कुनै ठाउँमा एउटा प्रहरीले पनि हप्ता उठाउने रहेछ। हप्ता उठाउँदाखेरि अब त्यो डिएसपी चेन्ज भयो, अर्को डिएसपी आउँदा चाहिँ हप्ता उठ्थेन होला भन्ने मेरो अनुमान थियो। तर त्यो डिएसपीले अर्को डिएसपीलाई यहाँबाट यति हप्ता उठाइन्छ भनेर त्यो अर्को डिएसपीलाई ट्रान्सफरै गरिदिएको हुँदो रहेछ क्या। फेरि त्यहाँ गएर त्यो अर्को नयाँ आएको डिएसपीले ठ्याक्क लिने रहेछ। हेर्नुहोस् नेपालमा होइन। र नेपालमा अब म सेनापट्टि चाहिँ अहिलेसम्म मलाई कोही सैनिकहरूले भनेको छैन, तर प्रहरीपट्टि चाहिँ मलाई भनेका छन्। प्रहरीको बडा हुने क्रममा मलाई यति पैसा बुझा अनि मात्रै म यो हुन्छ भनेर तपाईँका बाले, तपाईँका आमाले, तपाईँका भाउजूहरूले भनेका छन् र हामीले बुझाएका पनि छन्। यो पैसा गृह सचिवमा पनि पुग्छ, यो पैसा तपाईँका सभापतिहरूमा पनि पुग्छ भनेर चाहिँ भनेका छन्। हेर्नुहोस्, यो चाहिँ क्लियर हो, यो कुरा ग्यारेन्टी हो। अब प्रमाणमा मसँग छैन, हुन चाहिँ छ चाहिँ छ।
यो देखियो, पैसाहरू देखियो नि अहिले हामीले होइन, यी कुराहरू चाहिँ छन्। त्यसकारण हाम्रो ब्युरोक्राट्स पनि ग्रे छ क्या, मिलाएर गर्ने छ। र हाम्रो देश यस्तो छ नि, कानुनी रूपमा पनि अहिले यो कुरा इन्टरभ्यूमा हालेर तपाईँले जेल हाल्न चाह्यो भने मलाई जेल हाल्न पनि सकिन्छ, प्रमाण बिना किन बोल्ने भनेर।
हजुर
प्रमाण त मसँग छैन नि त, तर हुन चाहिँ भएको कुरा हो, व्यक्ति त हो नि भएको कुरा होइन।
हजुर
जस्तै अदालतले घुस खान्छ म भन्दिनँ नि त, भन्दिनँ, म त मेरो न्यायाधीशहरूलाई सम्मान गर्छु, अदालतलाई सम्मान गर्छु, तर कोही कोही न्यायाधीशले खान्छ, यो त भएको कुरै हो नि त हुन चाहिँ होइन, तर छ नि त, म त बुझ्छु नि त, किन हामीसँग मागेका छन् भनेपछि यो हुनसक्छ भन्ने सम्भावना चाहिँ छ, मैले देखेको छु।
हजुर हजुर। जस्तो मेरो प्रश्न थियो यो इकोनोमिक कुरा जुन छ नि, यो म्याक्रो इकोनोमिक कुरालाई चाहिँ कसरी असर गर्छ, अब यो असर गरिसकेपछि त्यसपछि पनि भुल सम्भव होला र फेरि जस्तो यो ब्याज दर बढ्ने कुरा हुन सक्छ, फेरि मुद्रास्फीति बढ्ने कुरा हुन सक्छ भन्ने कुरा गरेको थिएँ, के लाग्छ तपाईँलाई त्यो कुरा?
हजुर हजुर। अब ट्याक्क यतिखेर चाहिँ यी कुरा भइहाल्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन। मुद्रा इन्फ्लेसन रेट अहिले नै बढ्छ भन्ने म हिसाबले छुइनँ।
हजुर
ब्याजदर पनि अहिले आज पनि निकाले प्रकाशित गरे ब्याङ्कहरूले, बढाएका छैनन्, घटाएका छन्। मलाई अझै पनि ब्याजदर चाहिँ बढ्छ भन्ने अनुमानमा चाहिँ छैन, घट्छ भन्ने अनुमानमा चाहिँ छु म।
हजुर, अझै ब्याज दर घट्छ।
अझै पनि ब्याज घट्छ भन्ने अनुमानमा छु, बचतको ब्याज घट्छ भन्ने अनुमानमा चाहिँ छु।
हजुर, के कारणले गर्दा, किन त्यस्तो घट्न सक्छ?
कारण भनेको ग्लोबल भारत चीन बङ्गलादेशहरूमा चाहिँ अब ब्याजदर भारत चाइनामा 0.37% आएको छ सेभिङको ब्याज होइन, तर त पुँजी पलायन पनि हुँदैन र यहाँको ब्याज घटाएर मात्रै उद्यमीहरूलाई ऋण दिएर मात्रै हाम्रो देशले चाहिँ प्रगति गर्न सक्छ क्या।
हजुर
महँगो ब्याजमा उनीहरूले उद्योग गर्न सक्दैन, भारतीय कम्पनीहरूसँग प्रतिस्पर्धा गर्नै सक्दैन, सस्तो ब्याजमा पैसा दिनै पर्ने हुन्छ।
हजुर
सस्तो ब्याजमा पैसा दिएर उत्पादन गर्यो भने मात्रै यहाँका कम्पनीहरू चलायमान हुन्छन् हेर्नुहोस् होइन। त्यसकारण राज्यले यी कुराहरू चाहिँ बुझ्न आवश्यक छ।
हजुर, यो हिसाबले हेर्दाखेरिमा अहिले तपाईँले भने जस्तो ब्याज दर बढ्ने सम्भावना छैन र अर्को भनेको मुद्रास्फीति पनि बढ्ने सम्भावना छैन।
अहिले छैन। मुद्रास्फीति चाहिँ अलिअलि बढ्न चाहिँ सक्छ, सब्जीहरूको बढ्न सक्छ, खाद्यहरूको बढ्न सक्छ होइन।
हजुर हजुर
यो पटक लुगाफाटोहरू पनि चाइनाबाट पनि कम आएको र ठुल्ठुला डिपार्टमेन्ट स्टोरहरू जलाएको हुनाले लुगाफाटोमा पनि केही
हजुर, मैले जस्तो यहीँनिर जोड्न खोजेँ, जस्तो रोजगारी पनि त जान्छ नि अब धेरैजनाको, होइन र?
रोजगारीलाई
त्यसले गर्दाखेरिमा पनि थप समस्या त अर्थतन्त्रलाई नै पर्छ।
समस्या त परिसक्यो, अर्थतन्त्रलाई समस्या परेकै छ अहिले।
हजुर
अर्थतन्त्रलाई समस्या हिजो पनि थियो, आज पनि छ, आज पनि थप छ। तर एकपटक कहिलेकाहीँ घाँस उम्रियो भने घाँसहरूलाई होइन जलाएर होइन फेरि एउटा माटो चाहिँ, अब म यो सबै आइडिया माटोको आइडिया छैन तर उदाहरण चाहिँ म माटोबाट दिन्छु। अब धेरै नेपालीले आफ्नो जमिनमा चाहिँ युरिया मलहरू छरेर अर्थात् रासायनिक मल छरेर जमिनै रासायनिक बनाए होइन, जस्तै उब्जनी बढे जस्तो भयो तर लामो समय बढेन। तर त्यो जमिनलाई चाहिँ रासायनिक जमिनलाई चाहिँ अर्ग्यानिक जमिन बनाउन 3 वर्ष जति लाग्दो रहेछ क्या।
हजुर
एउटा रासायनिक जमिनलाई चाहिँ अर्ग्यानिक जमिन बनाउन चाहिँ अर्ग्यानिक उब्जनी बनाउन चाहिँ 3 वर्ष।
हजुर, जस्तो तपाईँको साथ जे होस् केही टाइम लाग्ला तर राम्रो नै हुने हो भन्ने कुरा हो।
हो त्यो कुरा टाइम चाहिँ लाग्छ, तर राम्रै राम्रै बनेर जान्छ।
हजुर
अब एउटा दुईटा नेताहरूले पैसा लिएर जालान्, आफ्नो एउटा दुईटा देशको प्यारहरू बनाउलान् होइन, यो देशलाई माया नगर्लान्, तर उहाँहरूको कार्यकर्ता सबै नेपाली नै नेपालमै बस्छन् होइन, र नेपाललाई नै समृद्धि बनाउन चाहन्छन्, समुन्नत बनाउन चाहन्छन् होइन।
हजुर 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 हजुर
आम मान्छेले त यो चाहन्छन्। आम मान्छेले चाहने हुनाले सबै कुरा भत्किहाल्दैन, यो सबै कुरा भत्किहाल्दैन, सबै कुरा भत्किहाल्दैन।
हजुर हजुर
अबको दिनमा अर्को डर पनि त भयो नि त, अब भ्रष्टाचार गर्यो भने त यस्तो हुने रहेछ भनेर होइन, यो त खतरा चिज रहेछ भनेर यो धेरै कुरा पारदर्शी हुँदै जान्छ क्या अब होइन।
हजुर हजुर
अब पारदर्शी हुँदै जान्छ भन्ने मेरो अनुमान हो, पारदर्शी हुँदै जान्छ। यहाँ भन्सुनको भरमा होइन, यहाँ चाहिँ भन्सुनको भरमा, पार्टीको भरमा, जुन एउटा सिन्डिकेटको भरमा चलिरहेको थियो त्यो अखडाहरू भत्किन्छन् भन्ने मलाई लाग्छ। अखडाहरू
हजुर, त्यसले गर्दा पनि जे होस् सेयर बजारलाई जे होस् पोजिटिभ हुने बाटोहरू खोलिदिन्छ।
खोलिदिन्छ। अर्थतन्त्र चलायमान हुँदाखेरि त बजार बढ्छ नि त, अर्थतन्त्र चलायमान हुँदा बजार बढ्छ।
हजुर
र हामीले फन्डामेन्टलमा पहिला भनेको छौँ, बजार चल्ने भनेको चिज पोलिसीले नै हो।
हजुर
पोलिसीहरू हाम्रा नराम्रा थिएनन्, राम्रा छन् र अबको स्टेटमेन्टहरू राम्रा बोल्छन्। दुई भनेको पोलिटिकल सिचुएसनै हो। पोलिटिकल सिचुएसन खराब थियो, को खराबको खराब छ भने बजार घट्थ्यो नै होइन।
हजुर हजुर
तिन भनेको हाम्रो इन्भेस्टरको ओल्ड मार्केट होइन, हामी तिन भनेको चाहिँ ओल्ड मार्केटको सिनेरियो हो। विश्वयुद्धै भयो भने पनि हाम्रो बजार चाहिँ घट्छ, विश्वयुद्धले हाम्रो तेलहरूको भाउ बढाउँछ होइन, जसले पनि हामीलाई घट्छ। र फोर्थ भनेको इन्भेस्टरको साइकोलोजी बिहेभियरको कारणले हो। हाम्रो इन्भेस्टरहरू अलिक इम्याचर पनि छ, बुझ्नु भएन।
हजुर
अब नेपालै सक्यो भने जस्तो सबले सोच्यो भने त किन्ने खोइ, सेलर मात्रै हो भने बाहिर छैन भने त बजार त्यसै जति नै घट्यो होइन।
हो नि। हजुर
अब बाहिरको आँखाले हेर्नु पर्यो, मेरो यो ठाउँबाट यो हुनसक्छ, यो कम्पनीमा अलिकति यति भए पनि यो कम्पनीले मलाई यो रिटर्न दिन्छ भनेर बाहिरले त्यो आँखाले हेर्नु पर्यो।
हजुर
तर बाहिरले कुनै कम्पनीको फाइनेन्सियल रिपोर्ट वा त्यसको फन्डामेन्टल कुरा नहेरिकन ठुल्ठुलो किताब बाहिर गर्दैन।
हजुर
यतिखेर यतिखेर व्यवस्थामा कानुनमा त छैन, तर व्यवस्था गर्न सक्नुभयो भने अर्थमन्त्री बाटो हुनुहुन्छ, चलाक हुनुहुन्छ, बौद्धिक स्तरको पनि हुनुहुन्छ।
हजुर
यतिखेर नेपाली सेनाको अनि प्रहरीको कल्याणकारी कोषहरूको पैसा चाहिँ छन्, त्यो पैसा 3.25%मा ब्याङ्कहरूमा राखेका चाहिँ छन्।
हजुर हजुर
त्यो पैसाको 25% मात्रै पैसा चाहिँ सेयर किन्न पनि पाइन्छ भन्नु भने त्यो 3.25 भन्दा माथिको यिल्ड 5-6% यिल्ड लिने गरेका विभिन्न कम्पनीका सेयरहरू सस्ता पनि छन्।
हजुर
त्यो 3% सेनाको पैसालाई बजारमा हाल्न भयो भने पनि यस्तो नीति लियो भने यो बजारले यहाँबाट रूप पनि लिएर जान सक्छ।
हजुर। जस्तो यो पैसाको कमी भएको त होइन नि हाम्रो बजारलाई। केही समय अगाडि हेर्छौँ भने जस्तो सेयर लोन मजाले गएको थियो, ब्याङ्कहरूबाट जाने सबैभन्दा लोनहरूमध्ये सेयर लोन सबैभन्दा बढी थियो। सेयर लोन ननिस्केको होइन, तर सेयर लोन निस्केपछि पनि त्यो सेयर लोन बजारमा आएन कि त्यो बजारमा आउनुपर्ने पैसा, जो पैसा बजारमा आउनुपर्ने, बजारलाई माथि अपलिफ्ट गरेर जानुपर्ने हो, त्यो हामीले बजारमा देखेनौँ केही समय अगाडि पनि। जस्तो तपाईँ अलिकति अगाडि अप्टिमिस्टिक पनि हुनुभएको थियो, अब 3200 काटेर जानुपर्छ, अब बजार बढ्नुपर्छ, बुल सुरु भयो भनेर हामीले भनेका थियौँ, तर त्यो त भएन नि।
हजुर
जस्तो बढेको थियो त्यस्तै घटेको पनि थियो।
हो
फेरि त्यसको घटाइको करिब करिब अन्तिम अन्तिमतिर फेरि यस्तो घटनाहरू घटेका छन्। भनेपछि त अब यो घटनाहरू घटेको छ, मान्छेहरू पोजिटिभ हुन सकेको छैनन्। तपाईँ त पोजिटिभ हुनुहुन्छ, तपाईँ त जे होस् बढ्नुपर्छ भन्नेतिरै हुनुहुन्छ, तर मैले त्यो खालको सिचुएसन त आम लगानीकर्तामा देख्दिनँ। त्यो भएपछि त अझ घट्ने कुरा अब बजारमा हुने सम्भावना अझ बढेर गएन र?
होइन, बजारले खुल्ने साथै चाहिँ बढ्छ भन्ने मैले पनि अनुमान गरेको छैन अहिलेलाई।
हजुर, नेगेटिभै सर्किट लाउने सम्म सम्भावना हुन सक्छ।
खुल्ने साथै नेगेटिभ भयङ्कर नेगेटिभ सर्किट चाहिँ लाग्दैन, नेगेटिभ त लागिहाल्दैन, तर नेगेटिभ लाउन पनि सक्छ पहिलो दिन होइन, लगाइदिन सक्छ नेगेटिभ सर्किट पहिलो दिन, दोस्रो दिनमा सम्हालिन्छ, तेस्रो दिनबाट साइडवेज खेलेर चौथो दिनदेखि फेरि एक 4 दिनको खेल, जसरी आन्दोलन 2 दिनको भयो, यो बजार 4 दिनमा चाहिँ फेरि म त ढोका छु 4 दिनमा।
हजुर हजुर, 4 दिनको मात्रै खेल हो यो। तपाईँ ढुक्क हुनुहुन्छ? 4 दिन तपाईँ ढुक्क हुनुहुन्छ?
मेरापट्टिका कम्पनीमा त म एकदम ग्यारेन्टी छु, हेर्नुहोस् मेरापट्टिका कम्पनीमा त जति म पोर्टफोलियोमा बसेको छु
हजुर, अझ तपाईँको पट्टिको कम्पनीको कुरा गर्ने हो भने त ब्याङ्किङ सेक्टरलाई त अझ असर हान्छ होइन र?
हान्दैन नि,
किन हान्दैन? ब्याङ्कहरू लुटिएको छ, ब्याङ्कहरूबाट पैसा निकालिएको छ, त्यसको लेखाजोखा हुनै बाँकी छ, कति पैसा लुटिएको छ के छ भन्ने एउटातर्फ भयो। त्यसपछि किन लुटिएको छैन?
लुटेको छैन, ब्याङ्कहरू कुनै लुटेको छैनन्,
राष्ट्रिय वाणिज्य ब्याङ्क लुटिएन?
राष्ट्र वाणिज्य ब्याङ्कको सेयरै छैन बजारमा।
हजुर, अरू पनि त ब्याङ्कहरू लुटिएका छन्। मैले भन्न खोजेको
होइन, यस्तो हो, त्यो ब्याङ्कसँग पैसै हुँदैन, हेर्नुहोस् लुट्ने गरेको पैसा
तपाईँको करिब करिब 67-68 वटा त तपाईँको हाम्रो एटिएम मात्रै लुटिएका छन्।
फुटेर एटिएममा त लुटे, तर त्यो कुरा समाचारमा त मैले त सुनेको छैन।
हजुर हजुर, आइरहेको छ। भन्न खोजेको, मैले भन्न खोजेको अलरेडी अवस्था नाजुक थियो, अलरेडी त्यसको सेयर प्राइसहरू सस्तिएका थिए, अझ त्यसमाथि पनि अहिलेको कन्डिसन हामीले हेर्छौँ भने
यस्तो हो नि, अब ब्याङ्कको कुनै ब्याङ्कको क्षति भयो, 10 लाखको क्षति भयो, 50 लाखको लुट्यो भने पनि केही होइन, 72 अर्ब कमाएका कम्पनी हुन्।
हजुर
ओके,
फेरि तिनीहरूका लोन गएका कम्पनीहरू जहाँ जहाँ तिनीहरूका लोन गएका छन्, जहाँ लगानी भएको छ, हिल्टन होटल लगायतका कुराहरूमा त तिनीहरू त जले नि फेरि।
हजुर हजुर,
हजुर, उनीहरूले गरेको लगानी अब उठ्नलाई त केही समय लाग्छ, केही न केही समय लाग्छ, लगानीमा त केही असर गर्यो भनेपछि अब आउँदा दिनमा ब्याङ्किङ सेक्टरको हालत अझ बज्नेवाला छ, अझ नराम्रो हुनेवाला छ भनेर म भन्यो भने म गलत हो?
त्यो त लाग्न सक्छ, त्यस्तो लाग्न सक्छ, त्यस्तो होइन, त्यस्तो भयङ्कर खराब भएर चाहिँ जाँदैनन्, भयङ्कर खराब भएर जाँदैनन् होइन।
हजुर,
टोटलमा अब हिजै 4-5% एनपिएल थिए, त्यो यसले 0.5लाई माथि लान खोज्छु, बढ्न सक्छ भन्ने अनुमान हो।
एनपिएल अझै बढ्ने सम्भावना देखियो। हजुर
तर यस्तालाई फेरि सरकारले त यो देखेको छ नि त, उसको नियत हो कि परिस्थिति हो कि मनस्थितिजन्य हो भनेर।
हजुर
यो मनस्थितिजन्य होइन, यो परिस्थितिजन्य हो।
हजुर हजुर
यो परिस्थितिजन्य भएपछि सरकारले यसलाई सपोर्ट गर्छ, जसरी भूकम्पको बेला सपोर्ट गर्यो, नाकाबन्दीको बेला सपोर्ट गर्यो होइन, 62-63 जनआन्दोलनपछि सपोर्ट गरियो होइन, यसरी नै यसपछि पनि सरकारले सपोर्ट गर्छ कि सरकारले सपोर्ट गर्छ।
हजुर हजुर
यी व्यक्तिहरू हिजो पनि हेर्ने भए हिजो पनि म कहाँ थिएँ भनेर हेर्छन् क्या होइन।
हजुर
चन्द्रगिरी जल्दाखेरि चन्द्र ढकालले म हिजो कहाँ थिएँ भनौँ भने हिजो त म यो त मेरो थिएन हिजो पनि, आज मैले यहाँसम्म लिएर यो साम्राज्य योभन्दा माथि बनाउँछु भनेर सोध्छन्। र भोलि जलेका मान्छेहरू उठेकै छन्। भाटभटेनीले म यत्रो डिपार्टमेन्ट खोल्ने एउटा त थियो हिजो भन्ने थाहा छ, 43 सालमा म नाङ्लोमा त थिएँ हिजो अस्ति भन्ने सम्झेको छन्, नाङ्लोमा थिएँ म आज त मसँग त जमिन त छ त होइन, आज मसँग जमिन छ, बाटा उठ्ने उठ्छन् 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 उठ्छन्।
हजुर हजुर, फेरि उठ्ने बाटोहरू छन्, व्यवसायीहरू फेरि उठ्छन्। हजुर, भनेपछि जे सम्भावना राम्रै छ। तपाईँले भने जस्तो जस्तो ब्याङ्कको
यदि यो व्यवसाय नउठ्ने गरी, यो व्यवसाय नउठ्ने गरी यस्तो क्षति गरेको रहेछ यो भने जो जसलाई छ नि ती फोटोहरू छ नि, यी सबलाई चाहिँ ठुलो कारवाही हुनुपर्छ। यसमा चाहिँ यो नेपालको खेल होइन, यो नेपालको जनजीको आन्दोलन होइन, यो नेपालको खेल होइन, यसभित्र चाहिँ अन्तर्राष्ट्रिय गिरो छ भन्ने थाहा पाउनुपर्छ होइन।
हजुर हजुर,
नेपाली उद्योगीहरूलाई चाहिँ नेपालीको व्यापार बिजनेसलाई चाहिँ डामाडोल पार्ने यो चाहिँ भनेर हामीले यो पनि बुझ्नुपर्छ। फेरि यो क्लियर बुझ्नुपर्छ, यदि नउठ्ने खालको गरी नै बनाएको रहेछ भने होइन, यो चाहिँ हामी क्लियर हुनुपर्छ।
यो क्लियर भयो हुन्छ त्यो भयो भने। हजुर
यहाँ चाहिँ खेल बाहिरी पनि खेल्छ है भन्ने चाहिँ बुझिहाल्नुपर्छ।
सुभाष सर, जस्तो जब जब नयाँ अर्थमन्त्री, गभर्नर लगायतका कुराहरू नयाँ नियुक्ति हुन्छ त्यसपछि बजारमा एउटा हल्ला राम्रै पिटिन्छ, अब के हुन सक्छ भन्ने खालको कुराहरू आउँछ। जस्तो अहिले हाम्रो नयाँ अर्थमन्त्री पनि आइसक्नु भएको छ रामेश्वर खनाल, तपाईँलाई के लाग्छ अब अर्थमन्त्री र हाम्रो गभर्नर बिचको एउटा जुन ट्युनिङ मिल्नुपर्ने हुन्छ त्यो मिल्ने सम्भावना छ अब?
त्यो ट्युनिङ उहाँहरूको मिल्छ भन्ने नै मलाई लाग्छ, मिल्छ पनि। उहाँ दुईजनै असल आचरणको व्यक्तित्व हुन्थ्यो, पार्टीमा होस् जेमा होस् होइन, पोलिसी मेकरमा होस् होइन। अबको यो कन्डिसन उहाँहरूले देख्नु भएको चाहिँ छ। यो मनस्थिति नभएर परिस्थितिजन्य भएको नसोचेको घटनै घटेको क्या होइन। नसोचेको घटना घट्दाखेरि व्यापार बिजनेसहरू उठ्न सकेन भने राज्यले सपोर्ट गर्नुपर्छ। राज्यले लाख हजार मान्छेलाई रोजगारी दिएका संस्थाहरू हुन् र राज्यमा कर तिरेका निकायहरू पनि हुन्। उहाँहरूलाई करको सुविधा दिएर हुन्छ, करको छुट दिएर सुविधा दिएर हुन्छ, वा उहाँलाई सप्लन दिएर हुन्छ, उहाँहरूले उठाउनुहुन्छ भन्ने विश्वास मैले लिएको छु। उठाउनु पनि पर्छ, उठ्छ पनि, फेरि उठ्छ पनि होइन। र हामी मार्केटकै कुरा गर्ने भए होइन, यसो परबाट हेर्ने भए क्षति भएको त छ ठुलै होइन। यो क्षति मनमा र मस्तिष्कमै मात्रै लामो भयो भने हामी सकियौँ भनेर नेगेटिभै सोच्यौँ भने हामी सकिन्छौँ नै होइन, हामी सकिन्छौँ नै हेरेर हाम्रो मस्तिष्कले नेगेटिभ मात्रै सोच्छ भने यो केही होइन, यस्तो हुन सक्थ्यो देशमा, योभन्दा खतरा पनि हुन सक्थ्यो, योभन्दा खतरा जातीय युद्ध हुन सक्थ्यो, धर्म युद्ध हुन सक्थ्यो। यो कुरा त भएको होइन नि त। यो त हामी भ्रष्टाचारको विरुद्धमा र शासन प्रणालीको विरुद्धमा, राजनीतिक दलहरूले व्यापार वृद्धि जस्तो सिन्डिकेटको विरुद्धमा उठाएको र नेपालका नीति पोलिसी मेकर ब्युरोक्रेट्समा पनि केही खराबीहरू छन् है। यो ब्युरोक्रेटको सिस्टमको केही खराबी सिस्टमहरू पनि छन् है। केही व्यक्तिहरू आचरण बिनाको अनुशासित छैनन् है, आर्थिक नैतिक अनुशासन छैन है भन्ने कुराको अवकरण गरायो। यसले कयौँ मान्छेलाई पाठ पनि सिकाउँछ क्या। पोलिसी नेताहरूलाई पाठ सिकाइसक्यो, हैट यस्तो गर्नु नहुने रहेछ भनेर, यो त भोलिको दिनमा अपराध लाग्ने रहेछ, यो त होइन, यो कलियुग हो। यो कलियुगमा चाहिँ यहाँ गरेको अपराध यहीँ पार गरेर मात्रै जानुपर्छ अरे क्या। मेरो बुवाले भन्छ कलियुगमा गरेको अपराध यहीँनिर पार गरेर मात्रै मरेपछि जाने, यो कलियुग हो। यो मैले प्रत्येक पटक क्लासमा मेरो आफ्नो परिचय दिँदाखेरि भन्ने हो। उहाँहरूले बजारमा मेनिपुलेट गर्न आयो, कुनै के आयो भन्नुहुन्छ नि, म मोक्ष प्राप्त गर्न आएको, मैले रियालिटी कुरा सुनाइदिने हो। यो जोखिम पनि युट्युबमा नभनेको, समाजमा नभनेको, यहाँबाट जोखिमलाई यो जोखिम चाहिँ नसुनाएको चाहिँ हो। हामीले एकीकृत जोखिमको बारे चाहिँ युट्युबमा भनेन, तर प्रत्येक क्लासमा चाहिँ भन्ने हो। क्लासमा आउने मान्छेले केही त नयाँ स्वाद पाउनुपर्छ नि त, अनलाइनमा मात्रै पढेर त भएन नि त भनेर यो एकीकृत जोखिमभित्र हाम्रो मुलुक पर्छ भनेर म त्यसलाई 10, 15, 20 मिनटको क्लास राखिदिन्थेँ। सबैको अनुहार न्याउरै हुन्थ्यो, यस्तो जोखिम हाम्रो देशमा छ भनेर। त्यो जोखिमलाई सामाजिक सञ्जालले झन् खतरा बनाइन्छ भनेर खोजेको थिएँ। म सोसियल मिडियाको एउटा दुइटा उदाहरण देखाएर बनाइन्छु, मान्छेलाई त्यो एउटा उदाहरण देखाउँछु अनि मान्छे सबै रिसाउँछन्। अनि यो चाहिँ सोसियल मिडियालाई दुरुपयोग गरेर यो चिजलाई यस्तो बनाएको भनेर फेरि हाँस्छन् क्या, ए भनेर त्यो देखिन्छ कि त्यस्तो होइन। यो सोसियल मिडियालाई प्रयोग गरेर चाहिँ यो देशमा विध्वंस हुन सम्भावना चाहिँ भयङ्कर छ, अहिले पनि छ।
हजुर, जस्तो यो तपाईँले बजारलाई एउटा एङ्गलले मात्रै हेर्नु भएको छैन, हामीलाई यो थाहा छ। तपाईँले विभिन्न ट्रेनिङहरू पनि दिनुहुन्छ, धेरैजनाले तपाईँलाई सिक्नुहुन्छ, धेरैजनाले गुरु भन्नुहुन्छ, त्यो हामीलाई थाहा छ। तर जस्तो तपाईँ बेला बेलामा चाहिँ अलिकति झ्याप्प यो अङ्कै तोकेर दिनै तोकेर बोल्ने जुन बानी छ, तपाईँले अघिल्लो पालि 2740 नै यो लो हो, योभन्दा तल जाँदै जाँदैन भन्नुभएको थियो, अनि आज फेरि हाम्रो बसाइमा तपाईँले भन्नुभएको छ फेरि 2260 समथिङसम्म पनि सम्भावना छ भनेर भन्नुभएको छ। र अघिल्लो पालि तपाईँ सायद विदेश जानुभन्दा ठ्याक्क अगाडि हो, तपाईँले दिनै तोकेर अब चाहिँ बजार यतिको चाहिँ 3200 काट्छ भन्नुभएको थियो। त्यो जोखिमको बारेमा त तपाईँ त्यतिखेर पनि जे होस् तपाईँलाई थाहा थियो नि त बजारमा यस्ता यस्ता घटनाहरू घट्न सक्ने सम्भावना छ भनेर, तर पनि तपाईँले त्यसरी 3200 कट्छ त्यति बेला भनिदिनु भयो, त्यसपछि 2740 नै लो हो भनिदिनु भयो। तर जस्तो तपाईँले जानेर बुझेर सबै हुँदाहुँदै पनि तपाईँले किन त्यसरी बोल्नुहुन्छ बेला बेलामा?
यस्तो यो जोखिम त छ होइन, यो जोखिम छ। म त डक्टर हो नि त, म त मुटुको अपरेसन गरेर तपाईँको आमालाई बचाउँछु नै भन्ने हो, तर 100 जनामा 100 जना बचाउन सकिँदैन। 10 जना मर्छन् त 10 जना मरेर गाली गर्छन्, हैन।
हजुर।
यो जोखिमको पार्ट चाहिँ छ हाम्रो देशमा हैन। जस्तै जोखिम भयो त्यही कारण त बजारलाई पहिला पोलिसीले हाँक्छ, त्यसपछि पोलिटिकल सिचुएसनले गर्दै आउँदा यो त म त लास्टको टेक्निकलको हिसाबले बोलेको मात्रै मैले हैन, टेक्निकल
भन्नाले टेक्निकलले यो कुराहरू रिफ्लेक्ट गर्दैन भन्नु खोज्नु भएको तपाईले?
हो, टेक्निकललाई 100% चाहिँ टेक्निकल मात्रैले चल्दैन बजार। अब भोलि टेक्निकलले चल्छ त, हिजोको अस्तिको टेक्निकलले चलेन नि त। अब भोलि चाहिँ किन यो पोलिटिकल सिचुएसन भएको यो फन्डामेन्टल बिग्रियो कि राजनीतिक फन्डामेन्टल हैन, त्यसले हान्छ फेरि बजारलाई भन्न खोजेको मैले त। त्यसो भए एउटा शब्द मात्रै ठ्याक्क भन्नु भएन कि ट्रेनिङभरिमा बोलेका शब्द छन्। 4181 बोलेकै छ नि त, त्यो पुग्छ पनि बजार।
कति?
4181
4181 बजार पुग्छ।
तर
यही इकोनोमिक सिचुएसनमा, यही म्याक्रो इकोनोमिक सिचुएसनमा बजार त्यहाँ पुग्छ?
यो होइन, 3200 कटिसकेपछि मात्रै पुग्छ, 3200लाई फोरिसकेपछि मात्रै पुग्छ।
हजुर,
3200 नफोरिकन त्यो भनेकै छैन त। 4100 पुग्छ बजार।
सुभाष सर, जस्तो 3200 कटेपछि त यहाँ पुग्नुपर्छ, त्यो त सबैलाई थाहा छ, जसले नि भनिदिन्छ कि तपाईँ जस्तो एउटा ट्रेनरले त भन्नु पर्यो नि 3200 काट्न सक्छ किन आजको म्याक्रो इकोनोमिक सिचुएसनमा भनेर भन्नु पर्यो नि त।
अहिले म यो माइक्रो एनालाइसिसलाई हिसाब गर्ने भए चुनाव हुन्छ कि हुँदैन तपाईँले मलाई भन्नु पर्यो क्या, चुनाव हुन्छ कि हुँदैन।
अब तपाईँले दुईटा सम्भावना भनिदिनु पर्यो, चुनाव भयो भने के हुन्छ, चुनाव भएन भने के हुन्छ?
चुनाव भयो, जेनजी पार्टीले नयाँ पार्टीको हिसाबमा आए र यिनीहरूले जित्यो भने 3200 कटेर बजार 4181 कटेर भुल जान्छ ल, ग्यारेन्टी।
आज बोल्नु भएको यो तपाईँले भनिदिनु भयो।
ग्यारेन्टी ल, ब्याङ्किङ संसारमा मैले भने यो नयाँ पार्टी वा जेनजी समूहले सपोर्ट गरेको कुनै पनि राजनीतिक पार्टी उसले सपोर्ट गर्यो, यो जेनजीको समूहले जुन पार्टीलाई सम्बोधन गरेर त्यो पार्टीले बहुमत ल्यायो भने बजार 3200 कुरा नगर्नु, 4181 कटेर जान्छ। ल,
कटेर जान्छ, सम्भावना छ, बालेन प्रधानमन्त्री हुने भन्ने कुरा आइरहेको छ, बालेन प्रधानमन्त्री भयो भने तपाईँ पोजिटिभ हुनुहुन्छ?
एकदम। 4181 भन्दा माथि जान्छ, 4980 पुग्छ ल बालेन प्रधानमन्त्री हुँदाखेरि पुग्छ।
4980 तपाईँ ढुक्क हुनुहुन्छ?
राजनीतिले बजार पुऱ्याउने हो, बजार राजनीतिले पुग्छ। राजनीति अर्थतन्त्र सुचार हुन्छ नि त। कहिलेकाहीँ मान्छेले अर्कोले सजाय आफूले गल्ती नगरेर आफ्नै मान्छे सजाय पाउँदा पनि मान्छे खुसी हुन्छ क्या।
हजुर,
मान्छे त्यस्तो चिज हो, मान्छे भनेको चिज
जो आशा जगाउने खालका कुराहरू भयो भने बजारले त्यसपछि एकदम बुर्कुसी मारेर साँडे उफ्रेको हामीले देख्न पाउँछौँ।
हो, अब जस्तो यो जसले आफैले भाटपट्टि नै सिंहदरबार जलायो नि, त्यो मान्छेले आत्मग्लानी गर्यो भने त्यो मान्छे डिप्रेसनमा मर्छ, त्यो मान्छे नै त्यस्तो पो हुन्छ त। यो त यो चिज भनेको त एउटा न्यायाधीशलाई गोली हानेर मारेर कोही मान्छेले विदेश पनि गयो, तर ऊ विदेशमा मन पोलेको पोलै गरेर नेपाल आएपछि उसले पुलिसलाई भन्यो मैले मारेको थिएँ भनेर क्या।
हजुर।
अनि जेल गएपछि त उसलाई शान्त भयो क्या, न त ऊ आफै भड्केर मर्छ कि, त्यस्तो चिज हो कि होइन। यो यही सरकारले बनाएको नीतिमा चाहिँ टाइट नीति बनाएका छन्। यो देशलाई संसारले विश्वास गरिसकेका चाहिँ छैनन्, यो ग्यारेन्टी छ। संसारले विश्वास गरेको देश छैन नि त। जापानलाई पनि थाहा छ कि नेपाली भ्रष्टाचार छ भनेर, अमेरिकालाई पनि थाहा छ क्या, यो चिज चिनलाई पनि थाहा छ। त्यही कारण कुनै कुरा जापानहरूले केही दिनु पर्यो भने कामै ती गरेर देखाइन्छु, पैसा चाहिँ नदिने भन्छ नि त। पैसा दिने कुरामा चाहिँ भ्रष्टाचारी छन् नेपाल भन्ने चाहिँ संसारका देशहरूलाई थाहा छ, करप्टेड नेताहरू भएको देश थाहा छ, सिन्डिकेट गरेर खान्छन् भन्ने थाहा छ, कागज मिलाएर चलाउँछन् भन्ने थाहा छ, पानी पोखरीमा पानी माछा पोखरीमा माछा होइन पोखरी नखनिकन खन्नेको बजेट खान्छन् र माछामा त्यहाँ पोखरीमा मान्छे डुबे भनेर फेरि पुर्ने पनि बजेट खान्छन् भन्ने कुरा यहाँ थाहा छ क्या।
हजुर।
यो चाहिँ थाहा छ संसारका मान्छेलाई होइन। यो कुरा फेरबदल हुन्छ भन्ने मलाई लाग्छ। यो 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 विध्वंसले यो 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 विध्वंसले यो बुझाउनै पर्छ होइन, यो विध्वंसले यो बुझाउनै पर्छ। म अहिले भनिसकेँ नि त, म अहिले अस्ति एउटा ट्रेनिङमा पनि मैले त खुट्टा ढोगेको छ नि त, यो त मलाई थाहा थिएन त यस्तो विध्वंस हुन्छ भनेर। जेठमा त थाहा थिएन विध्वंस हुने भनेर। जेठमा म त छेत्रीकै छोरो हो नि त, तर एकजना दलित युवती रहेछ एउटा क्लासमा, उनको खुट्टा ढोगेको नि त मैले माफी मागेको छेत्री बाहुनको तर्फबाट। किन ढोगेको भन्दा उनलाई उनको क्लासमा तिम्रो मिल्ने साथी को छ भन्दा कोही छैन भन्ने नि त।
हजुर।
उनले त नाम मात्रै भनेको थिएन, कोही छैन भने चाहिँ मलाई शङ्का भयो, यिनी कोहीसँग मिल्दैनन् भनेपछि यिनी बा कतै दलितकी छोरी हुन् र यी सबै ठुला जात उच्च जात भनेर बसेका मान्छे छन् कि भनेर गरेको, साँच्चै उनी दलितकी छोरी रहेछन्। त्यसपछि मैले बाहुन छेत्री, म पनि छेत्री हो, बाहुन छेत्रीको तर्फबाट उनको खुट्टा ढोकेर माफी मागे, तिम्रो पुस्ताले तिम्रो विषय नगचीले सिलाएका लुगा सिलाइ यो देश एकीकरण गरेको, त्यसको कथा हामी बाहुन छेत्रीले मेटिदिउँ भनेर। त्यसकारण अबको बन्ने पढ्ने सामाजिक सञ्जाल सामाजिक किताबहरूमा विषय नगचीको कहानी पढ्छौँ हामी, उसको जीवनी पढ्छौँ हामी। अबको ठुले कामीको पनि पढ्छौँ, ठुले कामी को थियो भनेर पढ्छौँ हामी। अब त्यसपछि हामी दलवीर कामीको पनि इतिहास पढ्छौँ, यो दलवीर कामी को थियो, ठुले कामी को थियो, यो मकवानपुर गढीको यो यसले कस्तो हतियार बनाउन जानेको थियो होइन, राजाको को सल्लाहकार थियो, राजाको त्यसबाट सल्लाहकार को थियो, यो मल्ल राजाहरूका सल्लाहकार झारू थिए, उहिले झारू उहिले थिए, 13 शताब्दीमा झारू थिए, यी 13 शताब्दीमै थिए झारू थिए।
त्यस्तो मान्छेलाई हामीले आज मधेसी भनेर हेला गरेका छौँ। यो विभिन्न कुराको भित्रबाट आक्रोश थियो क्या यो, त्यस कारण यस्तो विध्वंस हुन सक्छ।
हजुर
यो भएपछि फेरि पानी परेपछिको गडाङ गुडुङ पछिको सम्म भयो, जस्तो सम्म भएर चाहिँ जान्छ हेर्नुहोस् होइन।
हजुर हजुर
त्यसकारण हामी आह्वान गर्छौँ पुराना दलका मानिसहरूले पनि सोच बदल्नुपर्छ होइन।
हजुर
हामी बाहुन छेत्री ठुला जात भन्छौँ, सबै जातलाई हिसाब नगर्नुहोस्, आत्माको हिसाबले गर्नुहुन्छ भने सबैसँग स्त्रीलिङ्गको आत्मा हो, जुनसुकै मान्छेको हिसाब नगर्नुहोस् होइन।
हजुर हजुर
जात भनेको पछि छुट्याएका हुन्, पहिला हामी कामको आधारले जात छुट्याएका हुन्, कामको आधारले जात छुट्याएका हुन्।
हजुर
हामी कुनै जातमा साना ठुला दलित अछुत भन्ने नै छैन होइन, छैन।
हजुर
कोही जातलाई घर छिराउँदाखेरि अप्ठ्यारो हुने छैन। खोइ मेरा घरमा सबै मेरा साथी त जुनै जातका छन्, सबै छिराउँछु, अपवित्र भएको छैन घर, पवित्रै पवित्र छ।
हजुर
हामी भान्सेमा सँगै बसेर खाएका छौँ, अपवित्र हुँदैन, हुँदैन।
हजुर हजुर। त्यो कुराहरू रह्यो सुभाष सर। जस्तो मैले अझै एउटा यस्तै फेसबुकमा कतै देखेको थिएँ, धेरैजनाले पोस्ट गर्नु भएको छ, जस्तो यो 15 मिनटको जुन यो खेल छ नि, अन्तिम 15 मिनटको जुन यो अहिले नेप्सेले लगाएको यो अन्तिम 15 मिनटको यो वेटेड एभरेज भन्ने कुरा हटाइएन भने अब अलिअलि जेनजीहरू चाहिँ नेप्सेतिर पनि जानुपर्छ जस्तो छ भनेर चाहिँ मिमहरू आइरहेको थियो। 15 मिनटको यो जुन यो कुरा छ, यो 15 मिनटको कुरामा तपाईँ कतिको भनौँ न हुनुपर्छ भन्नेतिर हुनुहुन्छ कि होइन, यसलाई अब चाँडैभन्दा चाँडै स्वीकार्नुपर्छ र यसलाई चाहिँ अलिकति सुधारेर लानुपर्छ भन्नेतिर हुनुहुन्छ?
नेपाल इम्याच्योर भएको हुनाले हिजो अस्ति ल्याइयो, यसले के बुझायो भने यस्तो पनि हुँदो रहेछ है भन्ने कुरा थाहा भयो नि त। मान्छेले सानो कुरामा प्ले गर्दछ भन्ने बुझिहाले, त्यसमा अब हटाए हुन्छ, हटाउँदा हुन्छ, यसलाई
हजुर, यसलाई हटाउँदा हुन्छ। सुभाष चन्द्र भट्टराईले मिडियामा जे होस् अब यो चाहिँ हटाउनु पर्छ, 15 मिनट यो सान्दर्भिक भएन।
हटाउनुपर्छ, आवश्यक छैन, आवश्यक छैन, आवश्यक छैन।
हजुर
कोही बजारमा कोही मान्छे प्ले हुन्छ नि त, प्लेयर खेल्छ नि त, प्लेयर गर्नेले गर्छ।
हजुर
हामीले त कसरी पढाउनु प्लेयर, यस्तो प्लेयरले लास्टमा चलखेल गर्छ भनेर हामीले देख्ने ठाउँै भएन नि त होइन।
हजुर
चलखेल गर्ने ठाउँहरू देखिनु पर्यो। यस्तो चलखेल हामीले त एउटा प्लेयरले गरेको चलखेलको उसले जुन चलखेल छ त्यसलाई टक्क स्लाइड बनाएर मैले पढाउने गर्छु। त्यो त अहिले अब त देखाउनै पाइएन नि त, 15 मिनटले त्यो चलखेलै हटाइदियो।
हजुर
प्लेयर बजारमा हुन्छ, अपरेटर बजारमा हुन्छ भन्ने कुराको प्रुफ हो नि त।
हजुर
तर अपरेटर प्लेयरहरू चाहिँ मिडियामा आउनु, उनीहरूले चाहिँ टिकटक सामाजिक सञ्जालमा बोल्नु चाहिँ हुँदैन।
हजुर
त्यो चाहिँ आक्रोश हो, त्यसले त्यो त भएन नि त, त्यो चाहिँ भएन। प्लेयरले यसो गर्न सक्छ भनेर पढाउने चाहिँ पढाउन मिल्छ।
हजुर। जस्तो तपाईँले के भन्नुभयो भने अगाडि जुन अब चुनाव भयो भने के सम्भावना हुन सक्छ भनेर तपाईँले भनिसक्नुभयो, कहाँसम्म बजार पुग्न सक्छ भनिसक्नुभयो। तर जस्तो अहिले रिसेन्ट सर्ट टर्मलाई हेर्दाखेरिमा बजार घट्ने कुरा जुन गरियो, यो घटाइ कहाँसम्म जान सक्छ, सम्भावना के छ?
मैले घटाइमा म त बढीमा घट्यो भने हेर्नु 2260 तोड्दैन भनेको यो चाहिँ सक्यो, यो चाहिँ एउटा भयङ्कर 8वटा लेभल आएको ठाउँ हो होइन।
हजुर,
अब 2440सम्म आइदिन पनि सक्छ, न त 40सम्म आइदिन पनि सक्छ, 2584मा बास बस्दिन पनि सक्छ, फेरि 84मा बास बसेर जान पनि सक्छ।
2440। हजुर, 2584। हजुर
किनभने ब्रोकरले पनि पैसा दिनु छ, ब्रोकरलाई पनि मान्छेले तिर्नु चाहिँ छ।
हजुर
त्यसलाई फोर्सफुल्ली सेल गराउन खोज्छ भन्ने मैले सम्झेको छु ब्रोकरलाई होइन।
हजुर हजुर
अझै घट्यो भने तनाव हुन्छ तपाईँलाई भनेर बेचाउन खोज्छ, बेच्दाखेरि बेच्ने मान्छे धेर किन्ने मान्छे थोर भयो भने फेरि डिमान्ड एन्ड सप्लाईको रुलले हेर्ने भए त्यो घट्यो। दोस्रो दसैँ छ, चाडबाडमा पैसा अधिकांश मान्छेलाई चाहिन्छ नै।
हजुर
यहाँ अन्तरिम लाभांशको घोषणा गरेर लाभांश भएको भए धेरै मान्छेको कर्जो टार्ने पैसा आउँथ्यो, नत्र कर्जो टार्ने पैसालाई पनि यहाँ चाहिन्छ।
हजुर हजुर
अहिले व्यापार विदेशहरू नभइरहेको अवस्था पनि छ, पैसै नभएको भने एउटा दुइटा समूहसँग पैसै पैसा छ, नहुनेसँग पैसै छैन क्या। यहाँ ठुलाले वा कसैसँग पैसा हुनेले खर्च पनि गर्नुपर्छ।
हजुर हजुर
अब हाम्रो देश कस्तो भयो भने कतिखेर के हुन्छ भनेर मान्छेले पैसालाई सेभिङ गर्न थाले क्या, धेरैभन्दा धेरै सेभिङ यति गर्न थाले, सेभिङ धेरै भएको हुनाले चलाएमा नै भएन।
हजुर हजुर
हाम्रो पैसा जम्मा 5 टाइम्स मात्रै चल्छ क्या, 5 टाइम्स पनि चल्दैन भनौँ न पैसा हाम्रो। तर जापानमा पैसा 14 टाइम्स चल्छ, 21 टाइम्स चल्छ। एउटै एकको डलर 21 टाइम्स घुमेको हुन्छ कि अमेरिकामा।
हजुर
जापानमा 14 टाइम्स घुम्छ, हाम्रोमा चाहिँ 5 टाइम्स पनि घुम्दैन, किनभने पैसा हुनेले पनि खर्च गर्दैन नि त, राखेको राखे राखेको राखेको गर्छ।
हजुर
त्यो 1 लाख रुपियाँ राख्दा मसँग 2 लाख कमाइ छ भने 1 लाख रुपियाँ चाहिँ आन्तरिक पर्यटक घुम्ने ओर्ने खर्च गर्ने भने त होटेल चल्छ, होटेलमा बियर खायो भने त बियरको फ्याक्ट्री चल्छ, त्यसको वेटरलाई टिप्स दियो भने वेटरको घरबार चल्छ होइन। यस्तो घुम्दै जान्छ नि पैसा घुम्दै जान्छ। अहिले मान्छेले भोलि के हुन्छ भोलि के हुन्छ भनेर यो आर्थिक मन्दीमा पैसा चाहिँ राखे।
हजुर
कोरोना यो भूकम्पपछि पनि मानवता कमी भएको थियो, तर कोरोनाले मानवता जगाएको थियो क्या। फेरि कोरोनाले मानवता जगाएको थियो।
हजुर
यो विध्वंसमा मान्छेले मानवता जगाएन, तथापि यो विध्वंसपछि पनि मान्छेले मानवता जगाउन थाल्छ भन्ने मैले सम्झेको छु।
हजुर
अधिकांश मान्छेहरू हिन्दू बस्छन्, हिन्दू भन्ने मान्छेले हिंसालाई चाहिँ दूर गर्नुपर्छ होइन। हिन्दू बस्ने देश हो।
हजुर हजुर। सुभाष सर, जस्तो म अब अन्तिम प्रश्न सोध्छु, जस्तो अगाडि जुन यो अहिलेको यो घटना भयो, यो घटनाभन्दा अगाडि हामी डिस्कस गरिरहेका हुन्थ्यौँ बजार कहाँ पुग्न सक्छ, के हुन्छ, कुन सेक्टरले लिड गर्न सक्छ, कुन सेक्टरमा सम्भावना राम्रो देखिन्छ भन्ने कुरा गरिन्थ्यो।
हजुर
अब जस्तो यो घटनाक्रम बदलियो नि त, अब घटनाक्रम बदलिएपछि तपाईँले भने जस्तो नन लाइफलाई केही असर गरेको हुन्छ, लाइफ इन्सुरेन्सलाई केही असर गरेको हुन्छ, ब्याङ्किङ सेक्टरलाई असर गर्छ, होटेलहरू जलेका छन् होटेलहरूलाई पनि असर गर्छ। भनेपछि अलिकति अवस्था बदलिएको छ, अलिकति परिस्थिति बदलिएको छ। अब परिस्थिति बदलिसकेपछि आज हामी यो टेबल टक गरिरहँदा तपाईँलाई के लाग्छ, अब कुन सेक्टर अलिकति चार्मिङ देखिएको छ, कुन सेक्टर राम्रो देखिएको छ र अबका आउँदा दिनहरूमा सबैभन्दा राम्रो सेक्टर कुन देखियो?
अब नियमित निकायको हिसाबले हेर्ने भए होइन, यो जुनै ठाउँमा पनि मजबुत तरिकाले बसेको र भोलिलाई रिस्कको ठाउँमा पनि पहिला प्रोभिजन गरेर खर्च घटाएको, कमाइलाई पनि ध्यानपूर्वक दिएको, पारदर्शीको हिसाबले 99.99% पारदर्शी भएको, कुनै पनि ग्रे एरिया नभएको ब्याङ्किङ सेक्टर नै हो।
हजुर हजुर, अझै तपाईँ ब्याङ्किङ सेक्टर नै भन्नुहुन्छ,
म ब्याङ्किङ सेक्टर
बढ्नै सक्दैन, अलिकति 30-40 अङ्क बढ्ने बित्तिकै सप्लाई आइहाल्छ, त्यस्तो सेक्टर तपाईँ अझै नै भन्नुहुन्छ?
है यसो नि, मलाई बढ्नु र रिटर्न दिनुमा दुईटा कुरा चिज हुन्छ नि।
हजुर, बढ्दै बढेन भने कसरी रिटर्न दिन्छ?
हेर्नुहोस्, रिटर्न दिनु र बढ्नु भन्ने चाहिँ
त्यो त जहाँको त्यही भयो हो। तपाईँले भने जस्तो डिभिडेन्ड दिन्छ, 4-5 वर्षपछि बल्ल डिभिडेन्ड दिँदैछ, कतिवटा कम्पनीले डिभिडेन्ड दिन सकेन नि बिचमा।
डिभिडेन्ड रिटर्न यसो नि, आज पो हिजो पो कोभिड भएको कारणले यो कोभिडको पोस्ट कोभिडको कारण देखेर भएन, तर त्योभन्दा अगाडिका 10 वर्ष हेर्ने भए त रिटर्नको रिटर्न चाहिँ हेर्नुहोस्।
हजुर
अब सपोज युनिलिभर कम्पनी र नबिल ब्याङ्क जोडौँ, युनिलिभर र नबिल ब्याङ्कमा हुन त नबिल ब्याङ्क अलिक युनिलिभर भन्दा 5.5 वर्ष अगाडि खुलेको कम्पनी हो, 5.5 वर्ष आइपिओको रूपमा आएको कम्पनी हो युनिलिभर भन्दा।
हजुर
युनिलिभरलाई आज पैसाको रूपमा हेर्ने भए 10 किताको बढेर 20 किता भएको छैन, 10 किता मात्रै भएको छ।
हजुर हजुर
त्यो 10 किताको दाम आज 50,000 हुँदाखेरि 5 लाख भयो।
हजुर
तर नबिल ब्याङ्कको 10,000 10 किता चाहिँ आज 12,800 जति किता भयो। त्यो 12,800 कितालाई जोड्ने भए 50 लाख भयो। युनिलिभर भन्दा चाहिँ नबिल ब्याङ्क 10 टाइम्स माथि भयो क्या।
हजुर
हेर्दा त बजार भावमा चाहिँ तल देखियो, तर त्यसलाई चाहिँ कम्पाउन्डिङ छ नि त, कम्पाउन्डिङको कारणले यो देखियो है। यस्तो रिटर्नहरू चाहिँ देखिन सक्ने सम्भावना चाहिँ छ ब्याङ्किङ सेक्टर पनि होइन। अब बजारको माहौलले कसरी आउँछ भन्ने भए जेनजी जस्तै तरिकाले बजार कुनै कम्पनी उफ्रिन्छ भने त्यो मेरो भन्नु केही छैन होइन।
हजुर
हामी होइन, हामीले त अब बजार हिजो पनि देखेका छौँ, आज पनि देखेका छौँ, भोलि पनि हामी बजारमै हुन्छौँ होइन। र आफूलाई रिस्क कम लाग्ने ठाउँमै रहनुपर्छ भन्ने मेरो मान्यता होइन।
हजुर
र रिस्क कम मान्ने ठाउँमा चाहिँ इन्भेस्टमेन्टको रूपमा चाहिँ 70% हालेर, 70% चाहिँ जति हालेर 30% चाहिँ ट्रेड गरे पनि हुन्छ बजारमा।
हजुर
अहिले ट्रेडको पनि माहौल छ, ट्रेडमा चाहिँ एकले अर्काको पैसा खोज्ने नै हो। हेर्नुहोस्, ट्रेडले सरकारलाई पनि फाइदा छ अनि ब्रोकरलाई पनि फाइदा छ। यो पटक सरकारले लगभग 18 अर्ब चाहिँ राजस्व क्यापिटल गेन ट्याक्स उठायो, त्यो ट्रेडरहरूकै उठायो कि अधिकांश हेऱ्यौँ त होइन।
हजुर
त्यो 18 अर्ब भनेको कि तपाईँको पैसा कि मेरो पैसा, दुईजनाले अलिअलि कमै उता तिरिहाल्यौँ होइन। 18 अर्ब गयो र ब्रोकरले 12 अर्ब 18 भनेको 30 अर्ब त हाम्रो लगानीकर्ताकै पैसा ब्रोकरको खातामा अनि सरकारको खातामा गयो नि त होइन।
हजुर
ट्रेड होइन, इन्भेस्टमा नआउन सक्छ। इन्भेस्टले चाहिँ अब 5% ट्याक्स दिन्छ इन्कममा अथवा सेयर राखिरहेको हुन्छ, तर चलामेन्ट गर्नलाई इन्भेस्ट गर्नै पनि पर्छ। त्यसलाई चाहिँ आफ्नो इन्भेस्टमेन्टको रूपमा 70 र 30 ट्रेडको रूपमा जानुभयो भने बेटर हुन्छ भन्छु म आफूले। अब कुन अङ्कमा गएर ट्रेडरले पर्खिने त कुन अङ्कमा किन्ने यस्तो भन्न सकिँदैन हेर्नुहोस् होइन।
हजुर
अब ट्याक्क भनौँ न त्यहाँभन्दा 20-50 अङ्क घट्यो भने पनि अहिले म त त्यो बोल्न छोडेँ नि त अहिले होइन।
हजुर
मैले त साउन 27 गते पुग्छ कि पुग्छ भनेको होइन नि त, कहिले पुग्छ कि कहिले पुग्छ भन्दाखेरि मैले अनुमान गरेँ बजारको हिसाबले 2700-2800मा बजार छँदैछ, कम्पनीको रिपोर्ट राम्रो, नयाँ गभर्नरले पोलिसी दामी भनेपछि फुल बजारको 3200को तोड्नलाई कति अङ्क बाँकी, जम्मा 400 अङ्कको बाँकी, 200 अङ्क बढेर गइसकेको। नयाँ कम्पनीको ब्यालेन्स सिट हेरेर मान्छे नकिन्दो रहेछ, ब्यालेन्स सिट हेर्दा ब्यालेन्स सिट बढेको थियो क्या।
हजुर
पोहोर सालभन्दा धेरैवटा कम्पनीले 3-4 गुणा बढेर इन्कम जेनेरेट गरेको देखेको थियो क्या। त्यहाँमा 200 अङ्क फोर्दैन। अब ठुलाले बिग प्लेयरले अनसिन पावरले फोर्न चाहेन, फोर्न चाहेन भने चाहिँ फोरेन, सानोले फोर्न सक्दैन हेर्नुहोस् बजार।
हजुर हजुर,
ठुलाले चाहिदिएको भए बजार 3200 फोर्थ्यो, उनीहरू अझै अगाएको रहेन चाहिँ एउटा। दोस्रो कुरो मिस्टर मार्केट भनेको स्मार्टै रहेछ भन्ने थाहा पायो। मलाई आन्दोलन यहाँ भएर यत्रो हुन्छ भन्ने थिएन, यस्तो हुन्छ भन्ने चाहिँ पढाएको हो, यो जोखिममा बसेको छ देश नेपाल भनेर चाहिँ पढाएको हो, तर यो गते यहाँ हुन्छ भनेर चाहिँ भनेको होइन। अब अनुमान
त्यो असर पनि यस बजारमा रिफ्लेक्ट भएको थियो।
पहिले रिफ्लेक्ट भइसकेको रहेछ, बजारले रिफ्लेक्ट गरेको रहेछ, हामीलाई नथाहा पाइकन रिफ्लेक्ट गरिदिइसक्यो बजारले, आफै बजारले गरिदियो क्या, आफै बजारले यहाँ यो देखिसक्यो होइन।
हजुर,
अब भित्रभित्र नेपथ्यमा केही केही कुरा पाकेको छ भन्ने अनुमान गरेको छु मैले, नेपथ्यमा भित्रभित्रै पाकेको छ, जुन कुरा चाहिँ बजारको अनसिन पावरहरूले, बजारको बिग प्लेयरले पहिले थाहा पाएको छ।
त्यति कुरा त्यो कुरा
त्यो कुराहरू आउन बाँकी छ। हजुर हजुर। जस्तो यो आन्दोलनपछि के हुन्छ भन्ने कुराहरूमा आज हामीले डिस्कस गऱ्यौँ र पोस्ट आन्दोलन यो जुन जेनजीको आन्दोलन छ त्यसपछि बजारलाई कसरी असर गर्छ भन्ने कुराहरू हामीले मजाले डिस्कस गरेका छौँ।
हजुर। यदि आन्दोलन नै आन्दोलन थियो भने बजार बेरिस बेरिस बेरिसै लिएर जान्थ्यो।
हजुर
आन्दोलन सकिएर नयाँ सरकार गठन भएको छ र यस्तो व्यक्तित्व अर्थमन्त्रीमा आउनुभएको छ कि बजारको मैत्री, बजारलाई के गर्दा बजारले चाहिँ राम्रो दिगो विकास लान्छ भनेको भिजन कन्सेप्ट भएको व्यक्तित्व, भ्रष्टाचार नगर्ने, घुस नखाने व्यक्तित्व होइन, उहाँको परिवारले पनि कुनै बेला ब्रोकरै चलाएको व्यक्तित्व आउनुभएको छ कि यहाँनिर हिजोको दिनमा टन्नै छन् होइन, टन्नै छन्।
हजुर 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 हजुर। भनेपछि पोजिटिभ हुने बाटोहरू टन्नै छन्। हजुर
अब रह्यो हामी यति पोजिटिभ हुँदा हुँदै पनि होइन, हाम्रो मन त पोजिटिभ भइसकेको छैन नि त, आँखा त पोजिटिभ भइसकेको छैन नि, धेत कस्तो देशमा जन्मिन्छु भनेर धिक्कार मान्ने मान्छे पनि छ नि त, थेट म त बेच्छु सेयर बजार भन्ने पनि छ नि त होइन।
हजुर छन्। हजुर
त्यसकारण त्यसको धिक्कार गर्नु हुँदैन। यस्तो युद्ध योभन्दा अगाडि अगाडि भएर आएका थिए संसारमा हेर्ने भए होइन, राजाहरू मारिएका थिए हेर्नुहोस् होइन, होइन यो विभिन्न प्रकारका युद्धहरू भएका थिए होइन।
हजुर हजुर
जसरी यसरी सभापति वा ठुल्ठुला मान्छेको घर तोडिएको थियो, यसरी दरबारहरू पनि तोडिएका थिए। दरबारमा प्रजाका सेनाहरू पनि भागेका थिए, प्रजा पनि गएका थिएनन्।
हजुर
किन्तु राजा निरकुश थियो क्या कुनै बेला, मल्लकालीन राजै हो होइन, खास चाहिँ मल्लकालीन राजै निरकुश थियो, यो काठमाडौँ भेलीकै राजा थियो। अब काठमाडौँ भेलीदेखि अलिक अलिक परतिर उनले त्यहाँ शराब पनि गरेको थियो रानीले कसैले आक्रमण गरेपछि त्यसपछि त्यो ठाउँमा अधिकांश पहिरो गइरहन्छ, त्यो ठाउँमा अहिले पनि बाढी पहिरोले त्यो ठाउँ अस्ति पनि भयङ्कर लगो, त्यो ठाउँमा दरबार थियो कि उहिले होइन, तर त्यहाँ हत्या भएको थियो राजा रानीका होइन, तर उनको सानो थियो त्यो कुनै नेपाल कुनै अहिलेको नेपालकै कुनै ठाउँको राजाले गरेका थिए, तर उनलाई बचाउन त्यहाँ जनताहरू प्रजाहरू कोही निक्लेन, सबै ढोकै बन्द गर्थे होइन।
हजुर
अनि त्यो राजा पनि त्यो निरकुश थियो क्या, त्यो राजै पनि निरकुश थियो, त्यही कारण आँखा चिम्मा गर्दै जनताले नथाहा पाए जस्तो गरेर गरिदिए हेर्नुहोस् होइन।
हजुर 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 हजुर। जस आन्दोलन हुन जरुरी थियो भयो, अब दिनहरू राम्रो छन्, यही हो नि त तपाईँको साथ।
भयो हो, यो आन्दोलन हुन सक्ने सम्भावना अधिकभन्दा अधिक देखिएको थियो।
हजुर
यो राजनीतिक सेन्टिग्रेट भएको थियो, राजनीतिलाई पेसा मानिदिएको थियो कि राजनीतिक कर्मीले होइन, पेसा मानिदिएको थियो।
हजुर
कुनै व्यापार बिजनेस नगरिकन उहाँहरूको जीवनस्तर उच्च कोटिको थियो हेर्नुहोस्। त्यस कारण मान्छेहरूले यो शङ्का गरेको विषय थियो होइन।
हजुर
अब कति दिन प्रहरी सेना वा पुलिस राखेर चाहिँ सबै काम गरिसक्ने होइन, त्यो पुलिसलाई पनि रिस उठिरहेको हुनसक्छ नि त होइन, उसले पनि चुपै बस्दिन सक्छ हेर्नुहोस् होइन, होइन जे हुनसक्छ नि त।
हजुर हजुर
यहाँ यी कुराहरू छन् होइन। देशमा दरबार हत्याकाण्ड 1100 जना सैनिक भएको ठाउँमा दरबार हत्याकाण्ड भएको मुलुक पनि हो। त्यो नेताहरूले बुझेनन् क्या, हामीलाई पनि भोलि यस्तो हुनसक्छ भन्ने चाहिँ बुझेनन्। त्यसकारण जो जहाँ हुनुहुन्छ यो अन्तर्वार्ता हेरिराख्नु भएकाले जहाँ राजनीति गर्न आउनुहुन्छ भने राजनीति भनेको एउटा पेसा होइन, यो समाजसेवा हो भनेर सम्झिनुपर्छ। यति चाहिँ बुझ्नु पर्यो। र भ्रष्टाचार घुस खानुभयो भने अब नयाँ त मतलब फाँसीको सजाय होस्, मृत्युदण्डको कानुन बनोस् भन्ने मान्छे अहिलेसम्म सजाय हुनेलाई चाहिँ अहिलेको कानुनले बनाउन् होइन, नत्र धेरै मान्छे फाँसी चढाउनु पर्ने हुन्छ नेपालमा। उनको सबै सम्पत्तिहरू जफत होस् होइन, उहाँहरूले सो घोषणै गरून् भन्ने पक्षको मान्छे म त होइन, कि द्वन्द्वमा नजाओस् भनेर सो घोषणा गरेपछि जन्म र मृत्यु भनेको केही होइन। हिजो उहाँहरूसँग थिएन पनि, भोके चप्पलमै आउनुभएको 46 सालभन्दा अगाडि होइन।
हजुर
आज उहाँले सरकारी तलब पाउनुभयो, त्यो तलब बराबरको कति कति राख्नुपर्ने राख्नु पर्यो, अरू सबै कुरा चाहिँ बुझाउनु पर्यो। र राजनीति तपाईँको हातबाट हुँदैन, तपाईँको जस्तो दिमागबाट यो देशको विकास पनि हुँदैन। हेर्नुहोस्, तपाईँ राणाकालले यसो गरे, राणाभन्दा खराब मान्छेहरू छ नि त।
हजुर
राणाकालले पढ्न त दिएन, तर मान्छेलाई यति साह्रो दबाएको थिएन नि त।
हजुर
राणाकालका मान्छे त शिक्षित थिएन नि त, थाहा थिएन त, उसको पाला इन्टरनेट थिएन नि त। अहिलेका मान्छे देश विदेश गएका छन्, नेट छ, इन्टरनेट छ, संसार आँगनमा भएको छ। अहिलेको जेनजी भाइहरूलाई संसार आँगनमा थाहा छ। आँगनमा संसार देखेको हुनाले तपाईँ हामीले छेक्न सक्दैनौँ यो भाइ बहिनीलाई होइन। यो आँगनमा संसार छ नि त होइन।
हजुर
यो दिमागलाई एकपटक यो कुरा चाहिँ मलाई दुईटा नेतालाई सम्झिन चाहन्छु। दुईटामा एकजना जीवित हुन्छ, एकजना मृत्यु हुनुभयो। पद्म सुन्दर लावती भन्ने एकजना नेता थिए, त्यो चाहिँ राप्रपाका नेता हुन्, अर्थात् राजाका चाहिँ गृहमन्त्री समेत भए कि भन्ने मलाई लाग्छ।
हजुर
राजाका कालमा धेरैवटा मन्त्री भएका मान्छे हुन्। पछि बहुदलीय व्यवस्थामा पनि उनले जिते जस्तो लाग्छ मलाई चुनाव पान्तरबाट। उनले भन्थे नेता भएपछि कि त रेलमा हुन्छ कि त जेलमै हुन्छ। आज रेलमा हिँडे अब जेलमा हुनुपर्छ। नेताले दुईटा कुरा सम्झिनुपर्छ, कोनिकेको माथि बास कि त चप्परी मुनिको बास भन्थे कि चप्परी मुनि, कि त नेता भएपछि चप्परी मुनिको बास पनि हुनुपर्छ होइन।
हजुर
मरिचमान सिंह श्रेष्ठ भन्ने पहिला एकजना यहाँ देशका प्रधानमन्त्री थिए, ती अन्तिम प्रधानमन्त्री नै मान्दा पनि हुन्छ पञ्चायतकालका। तिनको मलामी पनि भएन क्या, राज्यले राजकीय सम्मान पनि गरेन। उनी कसरी मरे, कहाँ मरे, कसरी जलाइयो भन्ने नै गरेन।
हजुर
भनेपछि राजाका पालाका प्रधानमन्त्रीलाई अहिलेका प्रधानमन्त्रीहरूले राजकीय सम्मान साथ अन्त्य नगरेको हुनाले भोलिको व्यवस्था आयो भने तपाईँको पनि राजकीय सम्मान हुँदैन भनेर मैले कोही कोही मान्छेलाई बोलिदिएको छु क्या, आफ्नै पार्टीका मान्छे थिए होइन, छन चाहिँ होइन, या यस्ता भएका छन्।
हजुर हजुर
त्यस कारण मरिचमानलाई सम्मान साथ त तपाईँले प्रधानमन्त्री हो भनेर राजकीय सम्मान गरेन नि त, म रिसमानको गरेन जस्तो लाग्छ, कुनै मिडियामा पनि आए जस्तो लाग्दैन, राजकीय सम्मान पनि भएन होइन। यस्तोको मरण पनि हुनसक्छ। हेर्नुहोस्, यो राजनीति बुझेको छैन नि त बाप होइन। यो देशमा त कतिवटा यो भारतवर्षमा त कतिवटा राज्य थिए नि त हिजो अस्ति होइन। यो राज्य हुँदै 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 यी आएका कुरा हुन्। म राजदरबार हत्याकाण्ड हुँदाखेरि चाहिँ म 23 वर्षको थिएँ, त्यसरी म 25 वर्षको थिएँ। अलिक न्याउरो भएको थिएँ। मेरो बुवाले किन न्याउरो भएको भनेको राजदरबारमा हत्याकाण्ड भयो, मलाई पनि दुःख लागेछ। सुर्ती र निराजन मरेकोमा मात्रै भन्नुभयो बुवाले, राजा वीरेन्द्र मरेकोमा दिपेन्द्र मरेकोमा दुःख लागेन। यो संसार मैले यस्तो पढेको हुँ होइन।
हजुर
राजा गर्ने मान्छेले अर्को राजले मार्न पनि सक्छ, मार्दै मार्दै आएका परिवार हुन सक्छन्।
हजुर
त्यही कारण सुर्ती एउटा परिवारमा अर्कै बुहारी भएर गएकी थिए र निराजन राजा हुने मान्छे थिएन। त्यही यो दुइटाको चाहिँ हत्यामा चाहिँ मलाई दुःख लागेको छ। अरूमा त राजामा त यस्तो हुनसक्छ भाइ भन्नुभयो होइन। र मैले एउटा त्यस बेला एउटा एनालाइसिस त यस्तो सेयर गरेको थिएँ, एनालाइसिस गर्थेँ।
हजुर
मेरो बुवा र म चाहिँ यस्तोमा डिस्कस गरिरहन्थेँ, किनभने बुवा अलिकति अग्रगामी निकासको र काङ्ग्रेसको चाहिँ सेनानी हुन्थ्यो, तर काङ्ग्रेस पार्टीलाई मन नपराउने होइन, सेनानी चाहिँ हुनुहुन्थ्यो होइन। त्यो बुवा बडा बुवाहरू काङ्ग्रेसको लागि खास बुवा काङ्ग्रेसको लास्टै सेनानी भएर हिँडेको होइन। बुवाले चाहिँ अब दाजुहरू सबै सेनानी छन् काङ्ग्रेसका होइन, र हतियार लुकाउनु भएको कारणले बुवाले चाहिँ कुटाइ सेनाको खानुभयो क्या, घरै बस्नुभयो, अरू सबै भागिहाले अनि हतियार लुकाउनु भएको रहेछ बन्दुक होइन, बन्दुकलाई सेनाले भेटेपछि बुवाले कुटाइ खानु पऱ्यो। न सेनानी पनि भएर हिँडेको बाध्यतावश बुवा चाहिँ सेनानी हुनु पऱ्यो अब होइन, हतियार समेत पक्रेको हुनाले भएको।
हजुर
तर बुवाले हतियार किनेको नभएर त त्यस बेलाको छानबिन चाहिँ राम्रो छानबिन गरिदियो भन्नु चाहिँ बुवा सेनाले यसको दाजुहरूले नै यो लिएका रहेछन्, यसले चाहिँ लुकाउनको लागि मात्रै खड्कुलोमा हालेको रहेछ भनेर बुवालाई चाहिँ माफी चाहिँ महेन्द्र राजाले दिएर हामी चाहिँ निस्केको मान्छे चाहिँ हौँ।
हजुर हजुर। जे होस् तपाईँको सार चाहिँ यस्ता चेन्जेसहरू हुन सक्छन्, त्यसलाई हामीले स्वीकार्नुपर्छ, अगाडिको दिन पोजिटिभ भएर जानुपर्छ, यही हो नि त?
स्वीकार्नुपर्छ, पोजिटिभ हो। अब मैले पारसलाई 2058 सालमा जातिखेर राज्य भेष गरे ज्ञानेन्द्र राजाले, राजालाई युवराधिराज घोषणा गरेनन्, पारसलाई हेर्नुहोस् गरेनन्।
हजुर हजुर
अनि मैले बुवालाई अनुमान गरेँ राजालाई नगरेको कारण पारसको छवि राम्रो छैन, त्यही कारण अहिले गरेनन्, यो आन्दोलन कहीँ हुँदैन, टिकाको दिन गर्छन् है बुवा भनेर मैले अनुमान गरेको थिएँ क्या त्यो राज्य भेष राजा ज्ञानेन्द्र राजा भएपछि होइन। अनि साँच्चै टिकाको दिनै गरे क्या, तैँले भनेको कुरो पुगो बुवाले भन्नुहुन्थ्यो मलाई, तैँले भनेको कुरो पुगो केटा गर्दा मैले राजा, किनभने राजा पारसलाई राम्रो थिएन, अनि टिकाको दिन गऱ्यो भने त आन्दोलन सबै मान्छे दसैँको टिका लाउँछन्, टिकाको दिन राजाले युवराधिराज घोषणा चाहिँ पारसले गरेका चाहिँ थिए हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
जति घटे पनि घट्ने ठाउँमा साह्रै थोरै छ, यो चाहिँ ग्यारेन्टी हो, घट्ने ठाउँमा चाहिँ थोरै छ होइन, घट्ने बिन्दुमा बढ्ने बिन्दुमा चाहिँ दामी छ, अवसर पनि हो नि त यो।
हजुर हजुर। अवसरको रूपमा हेर्दा हुन्छ भनेर हामीले दर्शकवृन्द भन्दा हुन्छ।
अवसरको घटेको बेला अवसरको रूपमा राम्रा कम्पनी जसले डिभिडेन्ड दिन सक्छ, चाँडै दसैँ तिहार पछि बोनस कमाउने कि त खोज्ने पनि हो, कुनै कुनै छट्टापट्टा पनि गर्नुपर्छ, त्यो अब सबै यहाँबाट भन्न मिल्दैन हेर्नुहोस्, किनभने त्यसको अर्को मालिक हुन्छ नि त, औ को रिसाउँछ नि त।
किता खोज्ने बेला हो त्यसो भए। हजुर
यो स्टक मार्केटमा विश्लेषण गर्नु भनेको सबैभन्दा गाह्रो काम हो।
हजुर
डक्टरले त सरी भन्न मिल्छ नि, मुटु अपरेसनमा हेर्नु बचाउन हक प्रयास गरेको थिएँ भनेर मान्छ नि त होइन। यहाँ त कोही 10-15% मान्छे रिसाउँछ हेर्नुहोस्, यो जेनजीको आन्दोलनमा यो सुभाषलाई पनि जलाउनुपर्छ भन्ने मान्छे नै हुन्छ नि, फेरि हुन्छ नि त, एउटा एउटालाई घाटा लागेको हुन्छ नि त, अनि सेयर बजारमा त घाटा लाग्छ नि त, यो रिक्सी ठाउँ हो भनेर भनेको छ, यो घाटा नाफा तपाईँको कुरा हो।
हजुर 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 हजुर। मेरो अन्तिममा जस्तो यो रिस्की ठाउँ हो, यसमा चाहिँ हाम्रो अपर्च्युनिटी टन्नै छ र हाम्रो जोखिम कम छ। यति भन्दै हामीले आजको यो कार्यक्रमलाई यहीँनिर अन्त्य गर्दा फरक पर्दैन, होइन त?
ओके ओके, एकदमै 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 एकदमै
हजुर हजुर। हस् दर्शकवृन्द, आजको जुन हामीले चाहिँ जेनजी आन्दोलनपछि जे जे घटनाक्रमहरू भए यसको असर के हुन्छ भन्ने कुरामा विशेष सल्लाह गऱ्यौँ र साथमा आफ्नो समय दिनुभएको हुनाले हाम्रो सुभाष चन्द्र भट्टराईज्यूलाई म विशेष धन्यवाद दिँदै यो कार्यक्रम यही टुङ्ग्याउँछु। हस्।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।